निर्देशक र कलाकार हुनमा चाहिँ तपाईँले के फरक पाउनुभयो र तपाईँ निर्देशकै हुनुभयो?
त्यो करोडौँ खर्च गरेर फिल्म बनाउने, लाखौँ खर्च गरेर टिकट किन्ने, अनि पैसा चाहिँ कहाँबाट?
यहाँ टिकटमा।
सबैजना कहाँ छ भने घुँडा, त्यो खुकुरी, बन्दुक सन्दुक सबै रहेछ। भनेपछि मेरो श्रीमानको मलाई फोन आयो, तिमी अफिस नआऊ है भन्नु। किन भन्दाखेरि यहाँ 12-15 जना मान्छे आएछन्, तिमीलाई खोज्दैछ, तर यिनीहरू हतियार सतियार बोकेर आएछन्। सम्झ्यो भने कहाली लाग्छ अहिले।
हेलो नमस्ते, म पृथ्वी राई अदिरा पोडकास्टमा सम्पूर्ण मेरो दर्शकहरूलाई एकदमै स्वागत गर्न चाहन्छु र आज मेरो साथमा हुनुहुन्छ एकदमै स्पेसल र नेपालको पहिलो निर्देशक हुनुहुन्छ र उहाँले धेरैवटा मुभी गरिसक्नु भएको छ र प्लस उहाँले स्टार्टिङ 47 सालदेखि सुरु गर्नुभएको र अहिलेको यात्राहरू अझै उहाँको धेरै प्रोजेक्टहरूको कुरा त हामी गर्ने नै छौँ र हजुरहरू सामु म उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ नेपालको पहिलो महिला निर्देशक हुनुहुन्छ सुचित्रा श्रेष्ठ। हजुरलाई स्वागत छ अदिरा पडकास्टमा।
धेरै धेरै धन्यवाद।
हजुरलाई भेट्न अलिक गाह्रो भयो।
भेट्न गाह्रो भएको होइन, यहाँ आउनु चाहिँ अलिकति गाह्रो भएको है, अलिकति व्यस्त यो समयले।
हजुर हजुर
यो अहिले अब व्यावसायिक रूपमा अब चुनावहरू पनि भइरहेको, हामीसँगै मिले एउटा व्यावसायिक सङ्घ संस्थाहरू हुन्छ,
हजुर
त्यहाँ चाहिँ एउटा चुनावहरू पनि भइरहेको, माहौलहरू भइरहेको, अनि आफ्नो के के कारणले गर्दा समय नमिलेको, नजुरेको हो, भेट्न गाह्रो भएको होइन।
हजुर। केमा व्यस्त हुनुहुन्छ अहिले हजुर?
अहिले चाहिँ म पनि एउटा सञ्चार क्षेत्रमै व्यस्त छु भन्नुपर्छ, टेलिभिजन, 7 स्टार 4K television, र त्यो बाहेक पनिको आफ्नो यही गरिआएको कामहरू, सानो सानो डकुमेन्ट्रीहरू कहिले आउँछ, कहिले सिरियलहरूको कामहरू आउँछ, कहिले यही हो साथीभाइलाई कता के आपत परेको भन्छन्, कता, यसरी नै व्यस्त छु अहिले म।
हजुर हजुर हजुर। नेपालको पहिलो निर्देशक हजुर, यो पहिलो निर्देशक हुनलाई तपाईँ हिरोनी पनि हुनुपर्थ्यो नि त होइन?
हजुर।
अब हाइट छ, यति राम्रै हुनुहुन्छ होइन, त्यो निर्देशकमा चाहिँ किन तपाईँ आउनुभयो नेपाल इन्डस्ट्रीमा?
स्कुल पढ्दाखेरि मैले सानोतिनो नाटकहरू नगरेको होइन, स्टेजमा नाटकहरू पनि गरेँ।
हजुर
पछिल्लो समयमा चाहिँ आफूलाई त्यो काठमाडौँ, म मेरो जन्मस्थान इलाम, इलाममै पढेँ, लेखेँ, हुर्केँ होइन।
हजुर
एसएलसी पछि म काठमाडौँ आएँ उच्च शिक्षाको लागि र 2 वर्ष जति मैले केही पनि गरिनँ। 2 वर्ष चाहिँ म आफ्नो तरिकाले पढेँ।
हजुर।
त्यसपछि आएपछि चाहिँ मैले काम गर्ने सिलसिलामा म पत्रकारिता पनि सँगसँगै मैले लिएर गएँ, चलचित्र क्षेत्रलाई पनि सँगसँगै लिएर गएँ। अफर त धेरै आउँथ्यो मलाई खेलिदिनुहोस् भनेर, खेल्नको लागि, हिरोइन कलाकार भनौँ न, अफर नआएको होइन, होइन, तर कस्तो भने त्यतिखेर खेलिहालौँ कि गइहालौँ कि भन्ने भित्री आत्माले चाहिँ मन लाग्दैन थियो कि।
के हिरोनी? हजुर
म चाहिँ लेखन शैलीमा साहित्य लेख्ने भएको कारणले आफूले लेखेको कुरो चाहिँ अरू कलाकारले चाहिँ स्क्रिनमा हेर्दाखेरि खेलोस् भन्ने चाहिँ लाग्थ्यो, तर आफै गएर त्यो स्क्रिनमा आफू चाहिँ देखा पर्नु जस्तो मलाई लागेन।
हजुर।
एक त त्यतिखेर मेरो घर परिवारको परिवेश पनि होला, मेरो हुर्काइको परिवेश पनि होला, र खासै मेरो आमा बुवाले मलाई त्यतापट्टि जान दिनुहुन्न, भोलि स्क्रिनमै आइसकेपछि त मैले ढाकछोप गरेर पनि भएन, डोकोले छोपे जस्तो हुन्छ। त्यतिखेर मैले विद्रोह गर्नुभन्दा बरु यसरी नै लेख्छु भनेर म मेरो भित्र आफैले अन्तरात्माले त्यसरी लेख्न थालेँ, आफूले लेखेको कुरोहरू।
हजुर।
अनि कलाकारहरूले चाहिँ, वरिष्ठ कलाकारहरू, विशिष्ट कलाकारहरूले चाहिँ पर्दामा खेलेको आफूले हेर्दाखेरि त्यो जति मजा आयो नि, त्यो मजा चाहिँ सायद म खेलेको थिएँ भने आउँदैन थियो कि।
निर्देशक र कलाकार हुनमा चाहिँ तपाईँले के फरक पाउनुभयो र तपाईँ निर्देशकै हुनुभयो?
कलाकार भएको भए सायद म योभन्दा व्यस्त नै हुन्थ्यो होला।
हजुर
निर्देशक हुँदाखेरि अलिकति कम व्यस्त पनि भएँ होला। फरक त अब धेरै फरक हुन्छ नि, अन the screen र बिहाइन्ड the स्क्रिनको कुरो हुन्छ होइन।
हजुर हजुर
मैले आज म बाटोमा हिँड्दाखेरि कलाकार थिएँ भने म यसरी हिँड्न सक्दिनँ थिएँ कि बा, या म एउटा दुईवटा फिल्म खेलेर या सिरियल खेलेर म हराउँथेँ कि, मेरो एक्टिङै मन पराउनुहुन्न थियो कि। अब त्यो कहिलेकाहीँ कस्तो हुन्छ नि, खेल्न त नखेलेको त होइन, एउटा दुइटा, एउटा दुइटा रोलहरू त मैले खेलिरहेकै हुन्छु होइन।
हजुर
सानोतिनो स्क्रिनमा त अनुभवै नभएको, मैले आफूले अनुहारै नदेखाएको त होइन। तर यसो विचार गरेँ मैले त्यतिखेर, आफूले लेखेको कुरोले अरूलाई खेलाउन सकिन्छ, एउटा कमान्डिङ हो नि त।
हजुर।
डाइरेक्टर भनेको त कमान्डिङ हो। म त कस्तो सिनियर कलाकारहरूसँग पनि म कमान्ड गरेर काम गर्न सक्छु। डाइरेक्टर भएपछि सबैसित काम गर्न पाइयो चाहेको बेला, होइन?
हजुर।
तर कलाकारै मात्रै भएपछि त अरूले बोलाएको ठाउँमा गएर आफ्नो सिन परेको बेला मात्रै जाने हो नि, होइन?
हजुर।
फरक त धेरै छ, होइन?
हजुर।
त्योभन्दा अगाडि मैले सिरियलहरू चाहिँ गरेको थिएँ नेपाल टेलिभिजनहरूको लागि।
हजुर।
अनि नेपाल टेलिभिजनहरूको लागि मैले सिरियल पनि गरेको थिएँ, अनि यङ एसिया टेलिभिजनको लागि मैले डकुमेन्ट्रीहरू पनि गरेको थिएँ। त्यो पछि मैले फिल्म गरेँ 2058 सालमा।
हजुर।
यो चाहिँ ठुलो फिल्म भएकोले पहिलो चाहिँ यो भएँ म, होइन?
हजुर।
ठुलो फिल्म चाहिँ त्योभन्दा अगाडि हाम्रो महिला दिदीबहिनीहरूले फुल मुभी गर्नलाई अवसर नपाउनु भएको हो या आँट नगर्नु भएको हो, होइन?
हजुर।
धेरै जसो चाहिँ कस्तो भने आँट गर्दा गर्दै पनि कतिपय कुरोमा अवसर पाइँदैन, अरूले विश्वास गर्नु पऱ्यो नि त डिरेक्टर भन्ने बित्तिकै।
हजुर।
र चैते दिदी र गौरी मल्ल दिदीले चाहिँ उहाँहरूले गरिसक्नु भएको थियो चिफ एसिस्टेन्ट चाहिँ, होइन?
हजुर।
र फुल डाइरेक्सन चाहिँ गर्नुभएको रहेछ। यो चाहिँ संजोगले जुरेको भन्नुपर्छ। मलाई एउटा आफ्नो यो प्रेमयुद्धभन्दा अगाडि एउटा आँगन भन्ने फिल्ममा मलाई सम्झौता गर्नुभएको थियो, हामी एकअर्कामा बाँधिएको थियौँ फिल्म गर्ने भनेर।
हजुर।
त्यो पनि मेरो डाइरेक्सनकै हिसाबले थियो।
हजुर।
तर उहाँहरूले मलाई त पहिलो महिला निर्देशक हुँदैछ भन्दाखेरि पनि म आफू पहिलो महिला निर्देशक भन्ने मलाई थाहा थिएन, किनभने म पत्रकारिताको क्षेत्रमा थिएँ त्यतिखेर।
हजुर।
सिने पत्रकारिता पनि गर्थेँ, रिपोर्टिङहरू गर्थेँ, म चाहिँ स्पटमा जान्थेँ, होइन, सुटिङ रिपोर्टहरू लेख्थेँ, डाइरेक्टर, कलाकार, प्रड्युसरहरूसँगको म वार्ता गर्थेँ। अनि मैले चाहिँ म आफै चाहिँ पहिलो महिला हुन्छु भनेर त्यतिखेर गरे पनि होइन, तर त्यो आँगन भन्ने चलचित्र अब नभनौँ, उहाँहरू पछि एकदम स्टारै हुनुभयो।
हजुर।
उहाँहरूको अब के भयो, महिलालाई एउटा विश्वास गर्ने वातावरण भएन सायद, होइन? त्यतिखेर त थिँदै थिएन नि त।
हजुर।
महिलालाई सायद मैले विश्वास गरेर डाइरेक्सन दियो भने मेरो फिल्म फ्लप हुन्छ भन्ने लाग्यो होला सायद। उहाँहरूले त्यसलाई प्रड्युसरहरूको कुरो, त्यसको नाम परिवर्तन गरेर अर्को फिल्म बनाउनु हो, जसको डाइरेक्टर चाहिँ मदन घिमिरे हुनुभयो।
प्रोड्युसरहरूको कुरा। हजुर।
तर उहाँहरूको फिल्म सुपर डुपर चल्यो त्यो बेला, होइन? अनि त्यसपछि फेरि अर्को एउटा अफर आयो मलाई, यो दिपक रमन सङ्गीतकार हुनुहुन्छ,
हजुर।
दिपक रमनजीले एउटा अफर लिएर आउनुभयो। त्यतिखेर मेरो डान्स, एक्टिङ, म्युजिकको इन्स्टिच्युट पनि थियो, उहाँ त्यहाँ क्लास पनि गर्नुहुन्थ्यो। दिपक रमनजी सङ्गीतकार हुनुहुन्छ, उहाँले एउटा अफर ल्याउनु भयो त्यतिखेर। अनि मैले प्रस्ताव राखेँ, फेरि हिजोको दिन जस्तो टाइटल फेरेर अर्को डाइरेक्टर भयो भने त राम्रो हुँदैन, होइन?
हजुर।
भनेपछि उहाँले चाहिँ एउटा सम्झौता गरेर हामीले काम सुरु गऱ्यौँ। नभन्दै यो फिल्म निस्क्यो पनि, रिलिज भयो।
रिलिज पनि भयो।
यही चलचित्र प्रेम युद्ध नामको चलचित्रले मलाई नेपाली सिने जगतमा एउटा इतिहास रच्नको लागि मौका पनि।
टाइमको कुरा अलिकति मलाई जोड्नु लाग्यो, जुन 47 त्योभन्दा अगाडि तपाईँ पत्रकारितामा थिएँ भन्नुभयो,
म 47, 48, 49 यिनी पत्रकार, म अहिलेसम्म पनि म सञ्चार क्षेत्र र फिल्म क्षेत्रलाई प्यारलल लगिरहेको छु, इक्वल गरिरहेको छु।
इक्वेल गइराख्नु भएको छ होइन? जस्तै तपाईँको त्यो टाइममा तपाईँ निर्देशक हुनुभयो, त्यतिखेर हिरोनी हुनलाई पनि घरबाट त्यति अनुमति थिएन।
सोध्नै आँट आउँदैन थियो नि, प्रस्ताव चाहिँ आउँथ्यो, घरमा सोध्नै आँट आउँदैन थियो मलाई।
हजुर। तपाईँले कसरी आफ्नो बाबा मम्मीलाई मनाउनु भयो कि म निर्देशक हुन्छु भन्ने कुरा चाहिँ?
यो कुरो म सानैदेखि साहित्यमा लेख्थेँ। इलाममा कुनै पनि साहित्यिक कार्यक्रम भने म पहिलो, दोस्रो, तेस्रो भएर म जान्थेँ। अनि पुरस्कार बोकेर 10वटा 15वटा किताब दिने चलन त हुन्थ्यो त्यतिखेर, साझा प्रकाशनको साहित्यिक किताबहरू दिने, अनि 75 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ खाममा हालेर दिने हुन्थ्यो नि त, होइन? ठ्याक्कै किताब बोकेर जान्थेँ त्यतिखेर, त्योभन्दा अगाडि थाहा हुँदैन थियो घरमा।
हजुर।
अनि ठ्याक्कै यति बन्डिल किताब बोकेर चाहिँ ल आज पनि यो चाहिँ कता भाग लिनु गएछ भन्नुहुन्थ्यो कि बुवाले।
पुरस्कार
अनि त्यो भन्नुहुन्थ्यो। पछि पछि चाहिँ कस्तो भइदियो भने मेरो पनि एउटा अहो भाग्य नै भन्छु म। म 9-10 मा पढ्दाखेरि मलाई पढाउनु हुने हेडमास्टर मलाई कविता लेखिदेऊ भन्नलाई मेरो घरसम्म आउन थाल्नुभयो क्या, म 9 र 10मा पढ्दाखेरि।
पढ्दाखेरि।
र मेरो 9 र 10मा पढ्दाखेरि मैले लेखेका लेखहरू झापाबाट निस्किने आलोक साप्ताहिकमा निस्किन्थ्यो, इलामबाट निस्किने मेची प्रवाहमा निस्किन्थ्यो।
हजुर।
अनि म मेरो स्कुलमा हुने त्यो भित्ते पत्रिका हुन्थ्यो नि त त्यो बेला।
हजुर हजुर हजुर
त्यो भित्ते पत्रिका मेरो कविताहरू राम्रो ह्यान्डराइटिङ हुनेले लेखेर त्यहाँ टाँसिदिनुहुन्थ्यो। त्यो लेखन शैलीले नै मैले काठमाडौँ आएर बस्दा पनि मैले त्यो मेरो बुवाको इच्छा, मेरो आमाको इच्छा नर्स बनोस् यो काठमाडौँ गएर भन्ने थियो।
हजुर
मैले बायोलोजी पढेँ, पाटन क्याम्पसमा म बायोलोजी पढेँ, तर बायोलोजीमा मेरो राम्रो मार्क्स आएन, पर्सेन्टेज राम्रो आएन,
हजुर। किन होला?
ध्यानै भएन, साहित्यमै गयो नि त है, साहित्य पत्रकारितै भयो। अनि त्यतिखेर अलिकति दुःख पनि भयो, स्ट्रगल पनि भयो। काठमाडौँसम्म आएर बसिसकेपछि त्यतिखेर कोठाको भाडा 250-300 थियो।
हजुर
म मेरो ठुलो मम्मीको घर बानेश्वरमा बसेर पढ्थेँ। मेरो भाइ अब छोरी मान्छे बाहिर बस्नु हुँदैन भन्ने थियो। मेरो आमाको आफ्नै दिदी, जेठी दिदी हुनुहुन्थ्यो बानेश्वरमा।
हजुर हजुर
बानेश्वरमा म ठुलो मम्मीको घरमा बसेर पढेँ।
हजुर
मेरो भाइ डेरामा साथीसँग बसेर पढ्थ्यो। अनि बानेश्वरदेखि शङ्खमूलको बाटो हिँड्दै हिँड्दै म पाटन क्याम्पस आएर पढेँ मैले, होइन। त्यो त्यतिखेरको अवस्थाहरू, घरबाट सधैँभरि पैसा पठाइराख भन्नु पनि अप्ठ्यारो।
हजुर।
ट्युसन पढाउँथेँ म, होम ट्युसन पनि पढाउँथेँ। म ठुलो मम्मीको घरमा बसेर अरूलाई ट्युसन बोलाउँथेँ, तर कहिलेकाहीँ आफ्नै घर जस्तो त हुँदैन नि त, होइन।
हुँदैन।
त्यसपछि म फेरि उहाँहरू विद्यार्थीकै घरमा गएर म ट्युसनहरू पढाउँथेँ। यसरी अलिकति दुःख गर्दै पढ्दै गर्दाखेरि सायद मेरो अलिकति परिश्रम पुगेन कि, मेरो अब बुवा आमा इलाममा, होइन, अनि एउटा भाइ डेरामा, म यसरी गरिराख्दाखेरि अलिकति मेरो परिश्रम पुगेन कि, मेरो दिमागले अलिकति त्यो पढेको कुरोलाई समाउन सकेन कि,
हजुर। तपाईँलाई इन्टरटेनमेन्टले तान्यो नि त।
त्यसले पनि तान्यो, पीडाले पनि तान्यो नि।
हजुर
त्यो काठमाडौँमा कसरी चाहिँ स्ट्रगल गर्ने, कसरी पुऱ्याउने, कसरी यो चाहिँ बाँच्न सिकाउने ठाउँ हो नि त यो ठाउँ। र मेरो ठुलो मम्मी दुईजनाले गर्दा काठमाडौँमा हामी टिक्न सकेको के। त्यतिखेर डेरामै बसे पनि उहाँहरूको साथ र सपोर्ट धेरै भयो। अनि पछिल्लो समय मात्रै आमा बुवा आउनुभयो। अनि त्यसपछि मैले विषय नै परिवर्तन गरेँ। म रत्नराज्यमा जोइन भएँ।
हजुर।
अनि रत्नराज्यबाट मैले ब्याचलर गरेँ। तर कलेजमा साथीहरू को थियो र कलेजमा पढाउनु को टिचर आउनुहुन्थ्यो मलाई थाहा हुँदैन थियो। म कलेजै जान्न थिएँ नि त, एडमिसन मात्रै भयो नि त, तर पास भएँ।
त्यो कलेज जानुहुन्न थियो। अहिले जस्तै अलिकति म तपाईँलाई यो कुरा अलिकति जोड्नु मन लाग्यो, अहिले रिसेन्टको कुरा र त्यो कुरामा त्यतिखेर प्राइभेट कलेजहरू थिएन,
त्यतिखेर प्राइभेट कलेजहरूको सोचै आएन, त्यो सरकारी कलेजहरू थिएन।
खासै थिएन जस्तो लाग्छ मलाई। र
यसरी अहिलेको जस्तो बोर्डिङ स्कुलहरू, प्लस टूहरू, कलेजहरू त त्यस्तो थिएन। त्रिभुवन युनिभर्सिटीको कलेजहरू, होइन, अनि केयुको भन्ने हुन्थ्यो।
हजुर, एउटा हजुर।
अब पूर्वाञ्चल भनेको उता भइगयो, पछि यो पोखरा भनेको पोखरातिर भइहाल्यो, होइन। गर्दाखेरि हाम्रो चोइस भनेको त्रिभुवन युनिभर्सिटी कि काठमाडौँ युनिभर्सिटी हुँदाखेरि काठमाडौँ युनिभर्सिटी त फेरि यता भएन, रत्नराज्यमा जोइन भएँ। तर मलाई अहिले पनि सोध्नुभयो कसैले भने मलाई कसले पढाउनु भयो र को मेरो क्लासमेट हो भन्ने कुरो चाहिँ मैले रजिस्टरमा हेर्नुपर्छ, अनि मात्रै थाहा हुन्छ।
अनि मात्रै थाहा हुन्छ। जस्तै तपाईँको अलिकति मैले जोड्न खोजेँ कस्तो भने त्यो टाइममा तपाईँको कलेज कहाँ पढ्ने भन्दाखेरि हाम्रै दाजुभाइहरू पनि त्यतिखेर काठमाडौँ पढ्नु, पाटन कलेज पढ्छु म, रत्नराज्य पढ्छु, होइन होइन, आरआर कलेज समथिङ भन्ने नै हुन्थ्यो नि त, होइन।
कलेजै कतिवटा थियो र?
अहिले बिचमा फेरि तपाईँको यति धेरै चाहिँ प्राइभेट कलेजहरू भयो कि तपाईँको पढ्न सक्ने त कतिको त औकातै पुगेको छैन।
छैन,
र अहिले बालेन सरकारको कुरा जोड्दाखेरि अहिले बालेनले सरकारी मिडिया टेलिभिजनहरू र प्लस तपाईँको सरकारी स्कुल र सरकारी कलेजलाई नै प्राथमिकता दिने भन्नुभएको छ नि, होइन।
प्राथमिकता।
तर यो तपाईँलाई कस्तो लाग्छ, यो सही गरिरहेको छ बालेन शाहले?
यो भनेको आजभन्दा 36 वर्ष अगाडि या त्योभन्दा अगाडि हामी सरकारी माध्यममा र सरकारी स्कुल कलेजमै नै हामी आधारित थियौँ, होइन।
म पनि सरकारी स्कुलै पढेँ हो।
म पनि सरकारी स्कुल पढेँ, सरकारी कलेज पढेँ। शिक्षामा सरकारीमा त्यतिखेर नराम्रो थिएन।
हजुर
तर एउटा कुरो के चाहिँ भने सरकारीलाई मात्रै मान्यता दिनुपर्छ भन्दा पनि एउटा पेसा हो नि त यो त, पछि गएपछि प्रजातान्त्रिक अभ्यास हो, होइन।
हजुर
देश गणतन्त्रमा गएको छ, प्रजातान्त्रिक अभ्यास भएको छ भनेदेखि हामी त्यसमा मात्रै एउटा सङ्कुचित भएर हिँड्नुभन्दा पनि त्यसलाई चाहिँ राम्रो बाटो लानु, एउटा शैक्षिक क्षेत्रलाई एउटा सुधार गरेर राम्रो बाटोमा लिएर जानुपर्छ। तर अरू पनि गरिरहेको पेसालाई कहाँ लगेर फेरि मिसाउने त, होइन?
हो
अनि सरकारी सञ्चार माध्यमलाई हिजोको दिन जस्तो छैन। आज सञ्चार माध्यममा रेडियो त्यति सुन्ने, एफएम त्यति सुन्ने, त्यो टेलिभिजनहरू त्यति हेर्ने चलन छैन नि त।
एनटिभी तपाईँको नेपाल टेलिभिजन नै बन्द त भएको छैन,
पहिला पहिला तर अलिकति सुस्त भएको छ।
सुस्त भयो नि, धेरै सुस्त छ।
र पहिला पहिला नेपाल टेलिभिजन भनेपछि सिरिङ्ग हुन्थ्यो नि त है, ओहो नेपाल टेलिभिजनबाट भने। मैले पनि सिरियलहरू गरेँ, कतिवटा टेलिफिल्महरू गर्दा ओहो नेपाल टेलिभिजनबाट आउने एउटा जुन गर्व थियो, अहिले नेपाल टेलिभिजनलाई चाहिँ अलिकति पछाडि हटाएर प्राइभेट टेलिभिजनहरू, प्राइभेट मिडियाहरूलाई चाहिँ अलिकति बढावा दिएको जस्तो त देखिन्छ। तर कस्तो भइदियो भने कतिपय प्राइभेट मिडियाहरू चाहिँ व्यापार गर्नको लागि चलाइएको छ नि त। त्यो सामाजिक क्षेत्रबाट मैले यो सन्देश दिनैपर्छ भन्ने भएन, एउटा एउटा पार्टीको, एउटा एउटा व्यापारीको आफ्नो आफ्नो कुरो ल्याउने भयो कि व्यक्तिगत जस्तो भयो।
व्यक्तिगत मिडिया भयो
त्यो भएको कारणले गर्दा त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ। त्यो चाहिँ राष्ट्रको हुनुपर्छ, समाजको हुनुपर्छ, हाम्रो हुनुपर्छ, मेरो मात्र भएर हुँदैन, सबैको हुनुपर्छ।
सबैको।
त्यस कारणले गर्दा भइआएको कुरोलाई चाहिँ अब सरकारले के सोचेर बन्द गर्नुभएको छ त्यो त अब उहाँहरूको छलफलको विषय होला। तर गरिआएको काम र पाइआएको तलब भत्ता सुविधा र गरेको कामलाई निरन्तरता दिएको चाहिँ हामी सञ्चारकर्मी भएको कारणले गर्दा राम्रो भन्ने लाग्छ।
बालेन शाहले अब नेपाल टेलिभिजन र नेपाल सरकारबाट चलिएका कुराहरूलाई नै उनले प्राथमिकता दिन्छु भन्नुभएको छ नि त।
त्यो त राम्रो हो नि। त्यो हुँदा गोरखापत्र संस्थान चल्ने भयो, हुलाक चल्ने भयो, रासस चल्ने भयो, होइन?
हुलाक चल्ने भयो।
त्यो एउटा कस्तो हुन्छ भने एउटा युग आउँदो रहेछ कि त्यो हामी विकास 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 भनेर हिँडिरहेछौँ, आइटीकोमा छौँ नि त अहिले, होइन?
हजुर
अनि त्यो आइटीले धेरै कुरोलाई चाहिँ पछाडि पारिदियो, होइन? त्यो IT भनेको के हो कतिले बुझेर अगाडि बढ्यो, कतिले नबुझेर अगाडि बढ्यो। आधुनिकता सँगसँगै हामी विनाशतिर पनि लाग्यौँ होला। हामीले हाम्रै घरको अन्त किन जाने, हाम्रै घरको आमा बुवाले भनेकोसम्म अलिकति सुन्छौँ, हजुरबुवा हजुरआमा त बोल्नै जान्नुहुन्न नि त, होइन?
हजुर
ए के भन्नुहुन्छ के भन्नुहुन्छ बुढाबुढीहरू, उहाँहरू गनगन मात्रै गर्नुहुन्छ, उहाँहरू त बोल्नै जान्नुहुन्न। हाम्रै घरभित्र 3 पुस्तामा त्यो छ, होइन?
हजुर
भने अब अहिले आएका जेनेरेसनहरू, अब कलेजहरू पनि कस्तो भइदियो भने पहिला पहिला हामीले पढ्दाखेरि समग्रमा सबै विषय चाहिँ एउटा बेसिक बनाएर एउटा पढ्थ्यौँ भने हामीले पढेको त्यो बेसिक विषयहरू चाहिँ एउटा एउटा विषयहरू चाहिँ छुट्टा छुट्टै भएर कलेज खुलेको छ। पहिले कम्प्युटर ती पढ्नु पर्थ्यो, पोलिटिकल साइन्स ती हामी उ गरेर पढ्थ्यौँ।
हजुर
पोलिटिकल साइन्स त छुट्टै थियो, तर पनि एउटा बेसिक त थियो नि त, होइन?
हजुर
अहिले हामी पढ्दाखेरि अब यहाँ इतिहास पढ्ने मान्छे छैनन्, भूगोल पढ्ने मान्छे छैन, इतिहास पढ्ने मान्छे छैन, कलेजहरू मात्रै छ कि, तर विद्यार्थी छैनन्। किन भन्दाखेरि IT यो अहिलेको जमानाको पढ्यो भने चाहिँ विदेशमा गए पनि भिसा लाग्ने भयो, काम पनि पाउने भयो।
हजुर।
यहाँ चाहिँ पहिला पढेको थ्योरीका कुराहरूले मान्छेले विश्वासै नगर्ने भए।
अहिलेको तपाईँलाई अलिकति मैले फेरि तपाईँको त्यो साहित्य कुरा र पाटन कलेजको कुरा अलिक जोड्दाखेरि तपाईँ त्यतिखेर बायोलोजी पढ्नुहुन्थ्यो, तर राम्रो मार्क्स आउन सकेन तपाईँको। तपाईँ साहित्यकार हुनुहुन्थ्यो र स्कुलमा पनि 9, 10मा तपाईँले भन्नुभयो कि टिचरले पनि मलाई कविता लेख्न लाउनुहुन्थ्यो, गजल लेख्न लाउनुहुन्थ्यो।
गर्ने भन्नु
तपाईँ कस्तो खालको गजल लेख्नुहुन्थ्यो त्यो टाइममा, एउटा सुनाइदिनु न हाम्रो दर्शकहरूलाई।
सुनाउनलाई नै त मैले अहिले सम्झेको छु कि छुइनँ। मैले सबभन्दा पहिला लुकी लुकी लेखेको मेरो साथी थियो, मेरो मिल्ने साथीहरू थियो, त्यसमा अनिता काफले चाहिँ ऊ साहित्यमा बढी थियो। अनि उसित साथी जान्थेँ जहिले पनि, मेरो कविता गोष्ठी चाहिँ हिँड न साथी भन्थ्यो। उसित जाँदा जाँदै मैले कविता लेख्न थालेँ, होइन? कविता लेख्न थालेँ। पहिलो कविता मेरो धन्यवाद भन्ने शीर्षकको थियो।
हजुर,
मलाई वाचन गर्ने डर लागेको, होइन?
स्कुलमा?
स्कुलमा जिल्ला स्तरीय कविताको थियो। मलाई वाचन गर्ने डर लाग्यो। मलाई वाचन त्यो मासमा वाचन गर्न डर लागेपछि मैले मेरो गुरु कोमल निरौला, हामीलाई जसले नेपाली पढाउनुहुन्थ्यो, सर प्लिज मलाई अगाडि गएर पढ्न डर लाग्यो, यो कविता हजुरले वाचन गरिदिनु न भन्यो।
हजुर, तपाईँले पढ्नुभयो?
मैले पढिनँ पहिलो कविता, होइन? त्यो मास देखेर डर लाग्यो नि त। अनि फेरि जिल्ला स्तरीय, अनि जिल्ला सभा भवन भनेपछि त्यो ठुलो ठाउँमा भएको थियो। अनि सरले पढिदिनु भयो।
सरले यति मजाले पढिदिनु भयो कि मैले लेखेको कविता म आफैलाई सुन्दा मजा आयो। त्यो कवितामा मैले जिल्ला स्तरीय हुँदाखेरि म सान्त्वना भएँ, फोर्थ भएँ पहिलोचोटि लेखेको कवितामा।
हजुर,
त्यसपछि अनि प्रोत्साहन मिल्यो। अनि कहिलेकाहीँ म दिदीलाई भन्थेँ, दिदीको अलिकति नेपाली राम्रो, दिदी कविता कसरी लेख्ने भन्थेँ म। कविता भनेको तेरो जे सोच आएको छ त्यो लेख, त्यसपछि यहाँनिर यसो गर्ने, यहाँनिर यसो गर्ने भनेर म भनिदिइहाल्छु नि भन्नुहुन्थ्यो क्या मेरो दिदीले। त्यो हुँदा हुँदा मैले लेखेँ। भोलि कवि गोष्ठी छ भने म आज बेलुका मात्रै या आज बिहान मात्रै, आज बेलुका छ भने आज बिहान मात्रै, त्यति कन्फिडेन्स हुन थाल्यो मलाई, होइन। लेखेँ। एउटा मेरो फ्रेमभित्र अटाएको जिन्दगी भन्ने चाहिँ थियो। सायद म अलिकति विद्रोही स्वभावको थिएँ या त्यो समाचारहरू पढ्दाखेरि पत्रपत्रिका पढ्दा म विद्रोही भएँ या मैले न्युजहरू सुनेर रेडियोमा सुनेर म विद्रोही भएँ। मैले त्यो बेलाको शासकको विद्रोहमा कविता लेखेको रहेछु,
त्यो टाइममा त राजाको टाइम।
त्यो फ्रेमभित्र, होइन, राजाको टाइम। त्यो फ्रेम चाहिँ कस्तो भने एउटा नेपाल, एउटा त्यो एउटा संस्कार, एउटा संस्कृति मलाई मन परेन होला। अनि त्यो फ्रेमभित्र नटाएको जिन्दगी हामी त्यो फ्रेमभित्र अटाउन सकेनौँ, होइन।
हजुर,
टाइटल चाहिँ मलाई याद छ, तर कविता चाहिँ अहिले अलिकति मलाई याद छैन त्यो सानैमा।
याद छैन। ओके,
त्यो मैले कतिपय चाहिँ कलेक्सन पनि गरेको छु। अञ्चल स्तरीयमा वर्ष दिनको एउटा मान्द्रो साहित्यिक के भन्ने छ हाम्रो इलामको, त्यसमा म फर्स्ट भएको थिएँ
प्रेमभित्र नअटाएको जिन्दगी, यो टाइटल पनि कस्तो राम्रो छ क्या है।
है।
यो चाहिँ तपाईँको शब्दहरू के छन् भित्र त्यो त
मलाई कहाँबाट आयो त्यतिखेर मलाई थाहा छैन, होइन। जिन्दगी हामीले सोचेको र अलिकति मलाई याद भएको र हामीले जिन्दगी हामीले सोचेको र हामीले भोगेको भन्दा धेरै फरक छ। जिन्दगी हामीले सोचेको र भोगेको भन्दा धेरै फरक छ। यो वातावरण हेऱ्यो भने, कालीलाग्दो ठाउँहरूबाट हेऱ्यो भने आफूले आफैलाई अटाउन गाह्रो छ। त्यसकारणले त यो जिन्दगीका एउटा फ्रेमहरूमा देश अटाउनु परेको छ, देशभित्र आफू अटाउनु परेको छ। तर अटाउनु खोज्दा खोज्दै यो नअटाइएको फ्रेमभित्र आफू बस्नु परेको छ। यति चाहिँ याद छ मलाई।
कुरा जुन बेलामा तपाईँ फिल्म स्टार्ट गर्नुहुँदै थियो त्यतिखेर रिल्सको जमाना थियो होला होइन?
हजुर
र पहिलो महिला निर्देशक स्टार्टिङ हुँदाखेरि रिल्सको टाइममा तपाईँले कसरी यो रिल्सको जमाना पनि अहिले पो डिजिटल छ, 10वटा टेक खाए पनि मतलब भएन, 200वटा टेक खाए पनि मतलब भएन।
हजुर हजुर।
तपाईँको पहिलो प्रड्युसर को हुनुहुन्थ्यो, कलाकार को को हुनुहुन्थ्यो यो प्रेम युद्धमा?
मेरो प्रेम युद्धमा चाहिँ श्रीकृष्ण श्रेष्ठ, सञ्चिता लुइटेल, सज्जा मैनाली, सुभद्रा अधिकारी, होइन, आनन्द थापा दाइ त बित्नुभयो, उहाँहरू हुनुहुन्थ्यो। मेरो सबैमा सानो सानो एक एक सिनमा पनि सिनियर आर्टिस्टहरू हुनुहुन्थ्यो। त्यो भएकोले टेक चाहिँ कम खानु हुन्थ्यो। तर चन्दन रोका र विक्रान्त बस्नेतको यो हिरो बनेर, नायक बनेर निस्केको चलचित्र यही हो, प्रेम युद्ध।
प्रेम युद्ध
र यसमा गाह्रो हुन्थ्यो। अब यो 10,500 एउटा रिलको पर्थ्यो कोडाकको, एउटा 7,500 पर्थ्यो, होइन, दुईवटा रिल हुन्थ्यो।
दुईवटा रिल्स होइन?
त्यो एउटा हाई स्पिड भन्ने हुन्थ्यो। हाई स्पिड भनेको अब फाइटहरूमा खिच्दाखेरि त्यो रिल प्रयोग गर्नु पर्थ्यो, अर्को नर्मल रिल प्रयोग गर्नु पर्थ्यो। अनि प्र्याक्टिस बढी गराउनु पर्थ्यो हामीले। प्र्याक्टिस चाहिँ एकदम बढी गराउने, स्पटमा प्र्याक्टिस चाहिँ एकदम बढी गरेपछि मात्रै अनि टेक लिने मेरो चाहिँ, किनभने प्रड्युसरलाई त मार्नु भएन नि, होइन।
स्पोर्टमा होइन? को हुनुहुन्थ्यो प्रड्युसर?
लक्ष्मी शर्मा, सतीश श्रेष्ठ, चन्दन रोका।
कति लगानीमा बनेको हो यो फिल्म
40 लाख जति पऱ्यो होला त्यो बेला, 35-40।
त्यतिखेर है? त्यतिखेरको हिसाबले त धेरै पैसा हो नि,
अहिले भएकै करोड होला, प्लस होला।
करोड प्लस नै हो नि।
अनि धेरै त्यतिखेरको सबै सुपरस्टार हो नि त कलाकार पनि।
तपाईँले अब श्रीकृष्ण दाई, आधार दाई है
श्रीकृष्ण दाई, श्रीकृष्ण श्रेष्ठको त टाइम लिनै गाह्रो थियो त्यतिखेर, टाइम लिनै गाह्रो थियो।
त्यतिखेर, अहिलेको दयाङ राई जस्तो त्यतिखेर श्रीजी दाईसँग टाइम लिनै गाह्रो है।
टाइम लिनु गाह्रो। उहाँसित त मेरो फिल्म सिद्धिने बेलासम्म उहाँलाई टाइम नभएर उहाँको कस्तो समय दिनुभयो भने मैले त्यो पनि एक्सेप्ट गरेको। उहाँको कुन सिनेमा सुटिङ गरेर फर्किँदै गर्दा धादिङमा उहाँको अलिकति दुर्घटना भयो।
हजुर।
त्यतिखेर दुर्घटना हुँदाखेरि आँखाको प्रब्लम भयो उहाँको, त्यो आँखा नै बाहिर निस्केको उहाँको के, त्यो आँखा यसरी हातमा यसरी लिएर काठमाडौँ आउनुभएको उहाँ यसरी श्रीकृष्ण होइन।
ओहो, श्रीकृष्ण दाई
त्यतिखेर आँखाले यसरी यसरी गरेर चाहिँ आँखा त्यो बाहिरै आउने ऊ भएर चाहिँ त्यतिखेर उहाँको रेस्ट टाइम, आँखाको ट्रिटमेन्ट गर्नुभयो। आँखाको ट्रिटमेन्ट गरेर रेस्टको टाइम थियो नि, त्यो टाइम मलाई दिनुभएको। भनेपछि त्यो नभएको भए मैले त्यतिखेर पनि समय पाउँदिनँ थिएँ होला।
दुर्घटना कस्तो गाडी दुर्घटना भएको आँखा नै बाहिर निक्लेर यसरी बोकेर,
गाडी ठोकिएको बा यसरी यसरी बोकेर आएँ भन्नुहुन्थ्यो उहाँले। मैले देखेको त होइन, तर श्रीकृष्णजीले मेरो यो दुर्घटना पनि म आँखै यस्तो। उहाँहरूले पनि साह्रै दुःख भोग्नुभएको, साह्रै शारीरिक कष्ट भोग्नुभएको नायक र मलाई साह्रै मनपर्ने नायक।
मलाई पनि एकदम मनपर्छ
छिटो जानुभयो, उहाँको आत्माले शान्ति पाओस्।
एकदम। अनि तपाईँको श्री दाईलाई चाहिँ मैले लाइभमा फिल्म त हेरेँ दाईको, तर मैले उहाँलाई लाइभ देख्न पाएको भनेको चाहिँ कृष्ण मन्दिरमा के गाडी लिएर आउनु हुँदै रहेछ।
ए
अब यता मामा घर न कि त उहाँको पाटन भन्ने जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर।
आउँदाखेरि गाडीभित्रै मैले उहाँलाई देख्न पाएको चाहिँ एकपल्ट हो। म मलामी पनि गएको थिएँ दाईको है।
ए
जस्तै तपाईँको श्री दाईसँग फर्स्ट काम गर्नुभयो होइन, र तपाईँले पहिलो महिला भएर फर्स्ट एक्सन भन्ने त्यो अनुभव चाहिँ तपाईँलाई अहिले सम्झिँदा कस्तो लाग्छ?
मलाई यस्तो भयो, म आफू त काम गरेको एउटा व्यवसाय हो नि त, मेरो त पेसा होइन। मलाई कलाकारहरूबाट त कुनै पनि अब्जेक्सन भएन, कुनै गाह्रै भएन, टेक्निसियनबाट पनि गाह्रो भएन। कुनै कुनै बेला अब सिनियर आर्टिस्ट हो, सुभद्रा दिदीले चाहिँ धेरै टेक लियो भने मैले धेरैवटा डाइरेक्टरसँग काम गरिसकेँ हौ सुचित्रा नानी, तपाईँसँग मात्र होइन, यो ओके भएन भन्नुहुन्थ्यो कि सुभद्रा दिदीले होइन। अनि अब श्रीकृष्णजीले चाहिँ बाहिर चाहिँ भनिहाल्नुहुन्न थियो
के भन्नुभयो तपाईँलाई?
श्रीकृष्णजीले होइन, मलाई अब चित्त नबुझेसम्म त मैले टेक लिनुपर्छ होइन।
परिहाल्छ 100% हो।
मैले एकचोटि श्रीजीलाई नौचोटिसम्म ओके गरिनँ कि।
टेक
अनि तपाईँको अरू आर्टिस्टले कस्तो गर्नुभएको छ, उहाँले सिधै मलाई क्वेसन गर्नु भएन कि, उहाँले इन्डाइरेक्टली तपाईँको अरू आर्टिस्टले गरेको तपाईँले चित्त बुझाउनु भएको छ, मेरो त आजसम्म 9 टेक लिने डाइरेक्टर त भेटेको थिइनँ भन्नुभयो उहाँले हाँसी हाँसी।
श्री दाईले। हजुर,
अनि त्यसो भने चाहिँ मैले के भन्यो भने जुन मलाई जे कुरो चाहिएको हो त्यसको लागि त 9 टेक होइन 18 टेक पनि हुनसक्छ नि श्रीजी, त्यो तपाईँको होइन है फेरि अरूको भनेर जिस्की जिस्की हामी कुरो हुन्थ्यो होइन।
तपाईँले पनि दामी हान्नुभएछ नि त होइन?
त्यो हामी जिस्किन्थ्यौँ कहिलेकाहीँ। र उहाँले त्यसपछि चाहिँ मजाले बोल्नुभयो, ए यो डाइरेक्टर भनेको चाहिँ नयाँ भए पनि उसलाई यो चाहिने रहेछ, अर्थात् यसरी गर्ने रहेछ भन्ने भयो होला। उहाँले पछि अनि बुझ्नुभयो। मलाई सुभद्रा दिदी र सुभद्रा दिदी डाइरेक्ट भने हो, डाइरेक्ट भन्नुभयो उहाँले चाहिँ, ए कति डाइरेक्टरसँग काम गर्ने ठुल्ठुलो, अब म त्यतिखेर त फुच्चे पनि त होइन, होइन पहिलोचोटि आएपछि त उमेरभन्दा पनि इन्डस्ट्रीको चाहिँ फुच्चे भयो नि त होइन।
डाइरेक्ट भनिदिनु भयो। कति वर्ष हुनुहुन्थ्यो इन्डस्ट्रीको चाहिँ फुचे हुनुभयो।
मैले कतिवटा डाइरेक्टर ठुल्ठुलोसँग गरिसकेँ कि सबैले यति टेक खाएको थियो, लिएको थिएन मेरो, आज त म त नयाँ जस्तो गर्नुभयो त तपाईँले भन्नुभयो क्या।
अहिले के भन्नुहुन्छ कहिले भेटौँ?
अहिले त उहाँ बित्नुभयो नि त, बित्नुभयो, उहाँको पनि आत्माले चाहिँ शान्ति पाओस्।
बित्नुभयो है साँच्चै। ए हो, सरी, शान्ति होस्।
मेरो फिल्मको 3-4 जना बितिसक्नुभयो। त्यहाँ एकजना श्रीजी त आफै अब यो, अनि सुभद्रा दिदी पनि जानुभयो, अनि गणेश मुनालजी उहाँ पनि जानुभयो, अनि आनन्द थापा दाई, अनि चन्दन रोका मुख्य नायक कलाकार।
श्री दाई आनन्द हजुर। श्री दाई कस्तो स्वभावको मान्छे हुनुहुन्थ्यो?
व्यक्तिगत रूपमा उहाँसँग अरू त मेरो ऊ भएन सङ्गत होइन, अब भयो होला कतै कार्यक्रमहरूमा भेट्ने ओर्ने त भयो, तर मेरो फिल्ममा 18 दिनको उहाँको सेड्युलमा चाहिँ उहाँ एकदम my dear मान्छे।
हजुर, सपोर्टर।
पानी परेको छ आज सुटिङ नजाउँ है भन्दा पनि हुन्छ, पानी परेको छ एकछिनपछि रोकिन्छ, त्यो एउटा साइड नच्यापाउँ न त, आज अलिकति त्यसलाई कन्सेप्टलाई चेन्ज गर्नु होला, अर्को साइडमा गरौँ बरु जाउँ भनेर त्यस्तो क्रिएटिभ मान्छे पनि हुनुहुन्थ्यो, सहयोगी पनि हुनुहुन्थ्यो।
तर त्यो टाइमको काम र अहिलेको टाइमको कामलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
अब त्यो प्रविधि चाहिँ धेरै फरक हो। त्यतिखेरको कामबाट हामी डेप्थ भेट्थ्यौँ होइन, त्यो क्यामेरालाई खेल्दाखेरि मजा पनि आउँथ्यो नि त, एउटा कामै गर्दैछु, रिल बेरेको छ, रिल धोएको छ, अनि त्यो रिल धोएर ल्याएको रिल फेरि एकचोटि अनि स्टुडियोमा बसेर हेर्नु परेको छ। त्यो रिल पहिला यहाँ धुँदैन थियो, इन्डियामा धुन्थ्यो। त्यो रिल एकचोटि धोएर इन्डियाबाट आएपछि रिल आयो रे भन्थ्यो, रिल आयो रे भनेपछि गएर रिल हेऱ्यो, अनि त्यहाँ कुन कुन सिनहरू छुटेको छ अनि टिप्यो होइन, यो सिनको चाहिँ रिल धोएर आयो भने चाहिँ उहीँ छिटो होला, इन्डिया छुट्यो कि यहाँबाट पठाउनु छुट्यो भने त्यो पोइन्ट गऱ्यो होइन।
इन्डियामा
अनि त्यसपछि फेरि हेऱ्यो, त्यो अब उताबाट धोएर आएको त्यो खिचेको खिचेको कस्तो हुन्छ थाहा छैन, अहिले त मोनिटरमा हेरिन्छ, सबै हेरिन्छ नि, त्यतिखेर थिएन, भ्यू फाइन्डरमा मात्रै हेरिन्छ।
त्यतिखेर मोनिटर नै है।
धोएर आएको रिल यसरी भित्तामा बसेर सबैजना बसेर फिल्मै हेरे जस्तो गरेर हेर्थ्यौँ, कस्तो मजा आउँथ्यो होइन, मजा आउँथ्यो। अनि त्यसलाई अडियो राखेर पनि हेर्ने कि अडियो नराखी हेर्ने कि, त्यो एउटा संसारै अर्को थियो, त्यो अर्को संसार थियो। अनि रिलमा कहाँनिर काट्ने, टक्क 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 काटेर त्यो रिल जोड्ने चलन, पहिला पहिला पत्रिका पनि पेस्टिङ गर्थ्यौँ नि त हामी होइन।
हजुर हजुर हजुर
त्यस्तै गरेर रिलहरू यसरी जोड्ने, त्यो जोडेपछि अनि उसको के अरे इन्सर्ट यहाँनिर, रियाक्सन यहाँनिर, यो यहाँनिर जोड, त्यो यसरी घुमाएर घुमाएर त्यो सेलो टेप लाउँदै घुमाउँदै टेप लाउँदै यसरी घुमाउने, अनि सेलो टेप यसरी टाँस्ने, अनि यो रियाक्सन चाहिँ यहाँबाट यता सार्नुपर्छ होला, नरेन्द्र खड्का हुनुहुन्थ्यो एडिटर, अनि उहाँले त्यो सेलो टेप टक्क उकाउनुहुन्थ्यो, यहाँ टाँस्नुहुन्थ्यो, अनि त्यो फेरि रिल झिकेर यतापट्टि राख्नुहुन्थ्यो टक्क, अब हेर भयो।
यसरी घुमाउनु पर्ने होइन, एडिटर।
त्यो एउटा मजा छुट्टै थियो कि, त्यसको मजा छुट्टै छ। तर अहिले त प्रिमियरमा अहिले सफ्टवेयर हालेर गरेको त्यो जुन एडिटिङको त जता जे गरे पनि भयो होइन। त्यतिखेरको मजा भनेको चाहिँ काम गरेको मजा। अहिले चाहिँ कस्तो भने आफूले लेख्न जानेन भने पनि ए त्यसले गरिदियो, अब त झन् एआई आएको छ होइन, एआई आएको छ, एआईमा त बोल्दै पुग्दो रहेछ,
ए यस्तो भन्दैन भन्यो भने भनिदिन्छ।
स्क्रिप्ट पनि उसैले लेखिदिन्छ, आर्टिस्ट पनि उसैले जन्माइदिन्छ। यसपालिको चुनावी प्रचारमा धेरैको यो चुनावको यो प्रचार गीतहरू त एआईले नै बनायो नि, एआईले नै बनायो।
एआईले नै बनाएको।
किन स्टुडियो खाली छैन, स्टुडियो खाली भए पनि पैसा मान्छेसँग छैन, अनि त्यो सङ्गीतकारले सङ्गीत गर्ने, एरेन्ज गर्ने, रेकर्डिङ गर्ने पैसामा त पैसाभन्दा त 5 गुणा कममा एआईमा एकैछिन त्यहाँ भरेपछि आइहाल्यो शब्दले।
5 गुणा के तपाईँ कति पर्सेन्ट लाग्छ र? 100मा 5% पनि खर्च हुन्न।
कुनै कुनै यस्तो हुँदो रहेछ, कुनै चाहिँ त्यो टाइम के डलरमा किन्नुपर्छ त्यो सङ्गीतहरू, त्यो हिसाबले 5 गुणा 6 गुणै कम, त्यो कति यति पैसा कति डलर लाग्छ, त्यही डलर उसलाई तिरेपछि सबै आइदिन्छ।
किन्नुपर्छ, डलरमा किन्नुपर्छ तपाईँको। हजुर, भनेपछि अब ज्ञान, मान्छेको ज्ञान सिद्धिएर बुद्धि र तपाईँको सबै चिजहरू चाहिँ एआईमै कन्भर्ट होला जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो छ। अब विकासले विनाश भन्छन्, विकासले अपाङ्गता भन्छन्, हामी प्यारालाइसिस भइहाल्छौँ नि।
मान्छे सकुशलै हो।
के मान्छे हामी सकुशल होइन, तर हामी केही पनि गर्नु पर्दैन कि, ट्याक्क रिमोट चलाएको भरमा, ट्याक्क कम्प्युटर खोलेको भरमा हामी सम्पूर्ण गर्न थाल्यौँ भने अहिले जस्तो पहिलाको जस्तो मर्निङ वाक पनि धेरै हिँड्नुहुन्न नि त, घरमै मेसिनहरू राख्नुहुन्छ, त्यो हिँड्नुहुन्छ, वाकिङ गर्नुहुन्छ सबै। अब डम्बेलहरू पनि घरमै ल्याउनु थालिसक्नुभयो होइन।
हजुर
तर त्यो प्राकृतिक स्वस्थता र त्यो अप्राकृतिक स्वस्थता, स्वस्थता त स्वस्थता नै हो नि, जस्तो फरक हुन्छ नि मान्छेको।
हजुर,
त्यो ट्रेडमिलमा हिँड्छन् घरमा होइन, ट्रेडमिलमा हिँड्नु पऱ्यो, हिँड्नु त हिँड्नु पऱ्यो नि, पसिना त निकाल्नु पऱ्यो, तर डाँडा काँडा छोएर त्यो माटोको स्पर्श, त्यो रुखपातका स्पर्शहरू, त्यसको हरियालीहरू, त्यसको सुगन्धहरू लिँदै हिँडेको जस्तो त हुँदैन।
पऱ्यो पऱ्यो पऱ्यो। आउँदैन आउँदैन।
त्यो त कि टिभी नै खोलेर हिँड्नु पऱ्यो, त्यो महसुस गर्नु, क्रोमै गर्नु पऱ्यो।
जस्तै तपाईँको पहिला हाम्रो बाजे बोजूले भन्नुहुन्थ्यो, आफ्नो भर पर अरूको भर पर्नुहुन्न, चाहे दुःख होस् चाहे सुख होस्, होइन भन्नुहुन्थ्यो। तर अहिले के भयो भने अर्काको भर पर्ने सबै चिजमा चाहिँ भर पर्ने दिन आए जस्तो लाग्यो क्या मलाई। एआईकै कुरा भए टेक्निकलमा तपाईँको अब त हामी त ल मैले केही बिर्सेँ भने एआईलाई सोधिदियो भने भनिदिइहाल्छ, च्याट जिपिटीलाई भन्यो भने भनिदिइहाल्छ।
टेक्निकलमा।
भनेपछि अब यो दुनियाँ बदलिएको हो, मानवको अन्त्य हो।
हुने नै अपाङ्ग भन्नु पनि त्यही हुने जस्तै बाटोमा गएको हो।
मानवै अन्त्य त के हुन्थ्यो होला र? सृष्टि हो यो। हामी युग चारवटा युगमा, युगको हामी अन्तिम युगमा छौँ भन्छ नि त। त्यो हामी अन्तिम युग भनेको फेरि यसले पुरै प्रलय हुन्छ, यो धरती चाहिँ पुरै समुद्रमा जान्छ अनि अर्को सृष्टि हुन्छ त होइन। एकातिर विनाश हुँदै गर्छ, अर्कोतिर बनाउँदै जान्छ नि।
डेभलप हुन
त्यो भनेको चाहिँ कस्तो हो भने एकतिर सकिएको जिन्दगी अर्कोतिरबाट सुरु हुन्छ। हाम्रो पनि त्यो त कति बाढी पहिरोले लगेको छ, अब भुइँचालोहरूले लगेको छ होइन। अब सत्ययुगको आगमन हुन लागेको छ है भन्छ नि। त्यो के होला जस्तो लाग्छ मलाई भने त्यो वास्तवमा भन्यो भने जुन अहिले तपाईँले भन्नुभयो यी कुराहरूको अन्त्य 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 हुँदै यसको विकास भएर चाहिँ चरममा पुग्छ अनि फेरि अन्त्य अन्त्य भएर जान्छ। जिन्दगी भनेको एउटा लुडो खेल जस्तो हो कि सर्पको पट्टि तपाईँले लुडो खेल्नुभयो भने भर्याङबाट चढेको बिस्तारै जाइन्छ नि, त्यहाँबाट झर्नु पर्दैन नि।
खेलेको छु। 99मा पुगेर तल
तर 99मा पुगेर 3मा आइन्छ नि सर्प खेल्यो भने।
हजुर,
जिन्दगी त्यस्तै हो कि लुडो।
लुडो
किनभने हामी त्यो भर्याङै चढेको जस्तो जिन्दगी भयो भने त हामी उक्लिएर त्यसरी गएको जिन्दगी हामी झर्नु पर्दैन नि त होइन। तर हामी तछाड मछाड गरेर ए तँ पनि छोडिदिए, तँ पनि छोडिदिए, म जति जान्ने कोही छैन भनेर एकैचोटि 99मा पुग्यौँ भने अनि हामी कहाँ आउँछौँ? 3मा आउँछौँ,
थ्रीमा आउँछ। फेरि त्यहाँ निक्लिनलाई
गाह्रो हुन्छ। अब त्यो 99मा कहिले पुग्ने त?
झन् चिप्लिँदै फेरि माथि चढ्दै झर्दै ठुलो भर्याङ चढ्दा चढ्दै कहिलेकाहीँ।
मान्छेले जतिसुकै घमण्ड गरे पनि होइन, अहम गरे पनि पुग्ने एउटा गन्तव्य त छ नि त सबैको, छैन? आफूले आफैलाई त्यो, तर आफूले आफैलाई बिउताउँदै लाने हो र आफूले आफैलाई कन्भिन्स गर्ने हो भने काम त धेरै गरेको छु है मैले, सकारात्मक सोच हुनु पऱ्यो होइन।
हजुर,
तर जिन्दगी जहाँ गए पनि जसलाई लखेटी पनि जोसित जित्छु भने जिन्दगी जित्ने आफूले हो नि त।
बालेन शाहले एउटा भन्नुभएको थियो कि 365 दिनमा 2 दिन छुट्टी भयो भने चाहिँ त्यो 2 दिन किन छुट्टी भयो, मेरो कामै बनेन भन्छ अरे कि, किनभने उसले 365 दिन कामै गरेको होइन भन्नुभएको थियो कि होइन?
हो, त्यो अहिलेको अब यो छुट्टीलाई त स्वागत गर्नुपर्छ होइन,
होइन, यो 2 दिन छुट्टी त मलाई पनि मन परेको छ। र तपाईँ राजनीति पनि तपाईँले बुझ्नु भएको छ र तपाईँ पत्रकारिता भएको कारणले हाम्रो देशको राजनीति अहिले सुदन गुरुङले जसरी एकदमै खटेर काम गर्नु भएको छ र बालेन शाह सरकार, रासोपा, हाम्रो रवि लामिछाने, तपाईँलाई कस्तो लागिरहेछ यो सरकार आएर हाम्रो देशमा एकदमै राम्रो होला जस्तो लागेको छ?
अलिअलि। यस्तो छ, हरेक 10 वर्ष 20 वर्षमा एउटा एउटा परिवर्तन हुन्छ नि, हरेक युगहरूको परिवर्तन हुन्छ र त्यो परिवर्तन हाम्रो नेपालले खोजिरहेको थियो होइन, खोजिरहेको थियो होइन।
अहिले पाएको हो?
मैले भन्दैछु हरेक 10 वर्षमा केही न केही परिवर्तन हुन्छ, 20 वर्षमा अलिकति ड्रास्टिक परिवर्तन हुन्छ। केहीले परिवर्तन गरेन भने प्रकृतिले भए पनि परिवर्तन गर्छ र हाम्रो देशमा केही न केही परिवर्तन त खोजेको थियो नि त होइन।
थियो थियो,
त्यो परिवर्तन खोज्ने भनेको हाम्रै नेपालको मान्छेले बाहिरको वाले आएर खोजेको त होइन र हाम्रै नेपालको मान्छेले त्यो परिवर्तन खोजिसकेपछि, हामीले नै परिवर्तन गरिसकेपछि हामीले खोजेको त हो नि त।
खोज्यो अहिले
त्यो हामीले ठिक छैन त भन्दैन नि। हरेक युवाहरू छन् अहिले जोस जाँगरको साथ आउनुभएको छ, उहाँहरू के किन गर्छु भनेर आउनुभएको छ, केही गरेर देखाउँदै पनि हुनुहुन्छ, स्टार्टिङ पोइन्टमा उहाँहरूले केही कामहरू गर्दै पनि हुनुहुन्छ। तर यस्तो पनि हुन्छ कहिलेकाहीँ पहिला आएकोहरू पनि त्यस्तै जोस र जाँगरमै आउनुभएको हो, त्यस्तै राजनीति अहिले जसरी राजनीति उहाँहरूले बुझेर आउनुभएको छ, नबुझेर आउनुभएको छ, अरूलाई देखेर आउनुभएको छ, तर पहिला आउनेहरू पनि विद्यार्थी राजनीतिदेखि नै आउनुभएको छ।
हो, आउनु भयो।
उहाँहरू सडकमा ढुङ्गा हानेरै आउनुभएको छ। पहिलाको नेताहरूले, पहिलाको राजाहरूले, पहिलाको महाराजाहरूले, पहिलाका नेताहरूले गरेको कुराहरू चित्त बुझेन भने सडक आन्दोलन गरेरै आउनुभएको छ। यहाँ हरेकचोटि पेट्रोलको भाउ बढ्दाखेरि सडक आन्दोलन हुन्थ्यो, टायरहरू बालिन्थ्यो, त्यो रत्नपार्कदेखि सबै ठाउँको यो भित्ताहरू फोडिन्थ्यो, पर्खालहरू भाँचिन्थ्यो। एउटा परिवर्तनको लागि, एउटा सन्तुष्टिको लागि, देशको लागि, अरूलाई चित्त बुझाउनको लागि सबैले आफ्नो आफ्नो योगदानहरू दिएरै आउनुभएको छ। आज त्यो योगदानको कदर कतिलाई भएको पनि होला, योगदानको कदर कतिलाई भएन पनि होला, कतिलाई तालीले स्वागत गरेको छ, कतिलाई गालीले स्वागत गरेको छ, कतिलाई चाहिँ हो हैमा लाग्नुभएको छ, ए अरे नि भन्ने भएन। किनभने कति नेताहरूले काम गरेको बेला, कति नेताहरू जन्मिनु भएको बेला, अहिले आउनुभएको कतिपय नेताहरू थाहा पनि छैन, उहाँहरूलाई अरे है भनेको भरमा आउनुभएको छ नि त कति त।
राजनीतिक
तर जहाँसम्म लाग्छ परिवर्तन हुन्छ एउटा नेपाल। यतिखेर चाहिँ हामी यङहरू एकदम सो यङहरूको एउटा टोली नेता हुनुभएको छ, एउटा सभासदहरू सबै त्यस्तै हुनुहुन्छ भनेपछि हामी सबै यङ भयौँ कि, सबै यङ भयौँ होइन।
सबै यङ भयो,
हामीले हाम्रो उमेर अब कति भयो भन्दा भने सब यङ।
यङ हो सबै। किनभने अहिले तपाईँको जेनजी भनिन्छ र जेनजी एउटा आन्दोलनको एउटा प्रक्रिया बनेर अहिले सबै चिजहरू चेन्ज भएर चाहिँ अहिले एउटा एजुकेटेड व्यक्तिहरूको सरकार बनेको छ र हाम्रो सबैको हो र बनेको छ भन्दा नि हाम्रो सिङ्गो नेपालको चाहिँ राम्रो नेताहरू आएछन्।
यस्तो भयो, जेनजी एउटा मुभमेन्ट हो।
मोमेन्ट हो।
त्यो हिजोको दिनमा पनि हरेक पार्टीमा हरेक व्यक्तिमा युवा सङ्घ सङ्गठन भइ नै हाल्थ्यो। त्यही सङ्घ सङ्गठनको स्वरूप अहिले जेनजीको नाममा चिनिएको छ। र हिजो जो जो हुनुहुन्थ्यो उहाँहरूकै छोरा होला, नाति होला, ट्रेन त त्यही हो नि त। हिजो जो जो हुनुहुन्थ्यो साँच्चीकै घरभित्र उहाँहरूको बुवा बाजे त राजनीति गर्नुहुन्न थियो होला, तर नेपालमा जतिले हिजो राजनीति गर्नुभएको थियो, जतिले आफ्नो स्वाभिमानहरूले देशलाई केही गर्छु भनेर आउनुभएको थियो होला, कतिले परिबन्धले गर्दा गर्नु सक्नु भएन होला, कतिले परिस्थितिले गर्नु सक्नु होला, किनभने घर परिवार र इष्टमित्र साथीभाइ हेर्दा हेर्दै कतिले भ्याउनु भएन होला होइन। तर ती नै व्यक्तिहरूका छोरा नाति त हुने आजको हो होइन र?
हो, छोरा नाति नै
उहाँहरू छोरा नाति नातिनी नै होइन र? तर कोही पनि कसैको दुश्मन होइन कि।
होइन,
हामी एउटा वैमनस्यता, एउटा दुश्मन, त्यो पार्टी त्यो पार्टी फल्ना टिस्का उसलाई थुना, अपराधी छ, गलत काम गरेको छ भने न्यायको कटघरामा उभ्याउनै पर्छ।
पर्छ,
तर कोही कसैको हामी शत्रु होइन,
शत्रु हुनु पनि भएन।
हुँदैन, त्यसरी सोच्नु पनि भएन।
र जस्तै तपाईँको पहिला मलाई कस्तो लाग्थ्यो भने काठमाडौँ आएको पनि म 18-20 वर्ष भयो खोटाङदेखि।
हजुर, ए
पहिला आउँदा त्यो जीवनशैली बदल्दै गए, राजनीति पनि बदल्दै गए। तपाईँको पहिला चाहिँ के हुन्थ्यो भने हाम्रो बाबुबाजेले ल है फलानालाई भोट हाल्नुपर्छ है, अब जेठा माइला साइला नै भनेर बोलाउने हो नामभन्दा पनि बेसी।
हो हो,
तर अहिले यो समय परिवर्तन भएको कारण या बच्चाहरूमा पनि त्यो बुद्धि र यो देश भनेको यो रहेछ है हाम्रो भन्ने सजग भएर हो कि अहिले चाहिँ बाबुआमालाई चाहिँ यसमा भोट हाल्नुपर्छ है
सजग भएको। त्यही त भन्यो।
भन्नुहुन्छ क्या।
पछिल्लो समय भनेको यो आइटीको जमाना जुन भने नि मैले, यो कस्तो भइदियो नि, हामीले प्रविधि सिक्ने भनेको चाहिँ सानोबाट हो, आशीर्वाद लिने भनेको ठुलोबाट, ज्ञान गुणको कुरा लिने भनेको ठुलोबाट, र हामीले केही कुरो प्रविधिका कुरा सिक्ने भने सानोबाट।
अहिले उल्टो भयो।
ठ्याक्कै उल्टो भएको छ। किनभने विज्ञान र प्रविधिसँग खेलेर आएकाहरू छन् अहिले होइन।
हजुर
त्यतिखेर संस्कार र संस्कृतिहरूसँग, राष्ट्रियताहरूसँग एउटा परिवर्तन खेलेर आएको एउटा भावनात्मक कुरोहरू थियो भने अहिले विज्ञानका चमत्कारहरूले गर्दा हाम्रो देशमा ए यहाँ अब यहाँ बसेर लोकेसन हेरेर हामी जहाँ पनि जान सक्छौँ, यो मान्छे कहाँ पुग्यो भने लोकेसन हेरेर हामी भन्न सक्छौँ, पठाओ इनड्राइभ यहाँ हो हामी कहाँ पुगेछ है मान्छे झऱ्यो कि झरेर भनेर हेर्न सक्छौँ।
पर्यो एकदमै।
यो जमाना छ अहिले, विश्व हामी एउटा औँलाले घुमाएर हेर्न सक्छौँ होइन। भने हामी प्रविधिको लागि हामी आफूभन्दा सानोबाट सिक्नु पऱ्यो नि त। अनि त्यो प्रविधिबाट सानोबाट सिक्नु परेपछि अनि विश्वमा बस्ने हाम्रो नेपालीहरूको त्यो छोराहरू छोरीहरू चाहिँ अब बाहिर पढ्न गएको छ, बाहिर पढ्न गएको उनीहरूको आधारमा ए ड्याडी मम्मी बुवा आमा बाजे बोजू फल्नालाई भोट हाल्नु है, फल्नालाई भोट हाल्नु, किनभने उहाँहरू भनेको त्यो प्रविधिसँग नजिक भएको हुन्छ र उहाँहरूले तुरुन्तको कुरो चाहिँ थाहा पाउनु भएको हुन्छ, इतिहासको कुरो उहाँहरूलाई थाहा हुन्छ।
हजुर हो नि। र अलिकति म फेरि फिल्ममा जान चाहेँ हजुरको। अहिलेसम्म तपाईँको मुभी टोटल कतिवटा
चारवटा चाहिँ मेरो रिलिज।
भइसकेको छ?
हजुर,
जस्तै चारवटा मुभी गर्नुभयो र तपाईँलाई यो चारवटा मुभी मध्येमा सबैभन्दा तपाईँलाई मनपर्ने मुभी चाहिँ को हो? आफैलाई चाहिँ मनपर्ने मुभी चाहिँ कुन हो?
फिल्म आफ्नो सन्तान कुन चाहिँ राम्रो छ भन्ने, कुन चाहिँ राम्रो छैन भन्ने होइन।
तर मेरो हरेक फिल्मको कथा आफ्नै किसिमको छ।
जस्तै तपाईँको मुभीहरू तपाईँले भनेपछि सन्तान, जस्तै मैले पनि मट्टीमाला बनाएँ, ऊ हिट होस् या नहोस् तर मैले नै जन्माएको बच्चा भनौँ न होइन, राम्रै लाग्छ। जस्तै पत्रकारिता र तपाईँको फिल्म लाइन दुइटैलाई तपाईँले इक्वल लगिराख्नु भएको छ।
ल चलचित्र निर्देशक समाजको पूर्व अध्यक्ष।
ए ओके, पूर्व अध्यक्ष हुनुहुन्थ्यो होइन।
हजुर
जस्तै अहिले कलाकार सङ्घकै अलिकति म कुराहरू जोडेँ है तपाईँ हजुरलाई। अहिले कलाकार सङ्घमा त चुनावको माहौल पनि के के चलिरहेछ होइन, र कतिको भनाइ चाहिँ के छ भने, र कतिले राजीनामा दिएको पेपरहरू पनि मैले देखेको छु होइन।
हजुर हजुर।
कलाकार सङ्घले चलचित्रमा भित्र हुने कलाकारले दिएको चाहिँ के छ भन्ने क्वेसन पनि उठाएका छन्, र यो खारेज भइदियो हुन्थ्यो भन्ने पनि कुरा आएका छन्। तपाईँ एउटा निर्देशक र तपाईँले कलाकार र पत्रकारिता भएको कारणले तपाईँले यो खारेज हुनुपर्छ या रहनुपर्छ, र रह्यो भने
कसरी रहने?
कसरी रहने, र खारेज भयो भने ठिकै हो।
म अब यस्तो, म चलचित्र निर्देशक समाजको म अध्यक्ष पनि भइसकेँ। त्यहाँ म सदस्यबाट महासचिव हुँदै म उपाध्यक्ष हुँदै अध्यक्ष भएको होइन।
हजुर
म आफ्नो संस्थाको विषयमा चाहिँ म केही बोल्न सक्छु, म अरूको संस्थाको विषयमा मैले बोल्न मिल्दैन।
हुन्छ, मेल
तर एउटा कुरो के हो भने कुनै पनि संस्था, कलाकार सङ्घ होस्, द्वन्द्व सङ्घ होस्, निर्देशक समाज होस्, निर्माण, त्यो भनेको चाहिँ कस्तो भने अब पहिला पहिला थोरै थोरै हुन्थ्यो चलचित्रकर्मीहरू, सबै चलचित्रकर्मी थोरै हुन्थ्यो नि त, अनि सबै एकै ठाउँ अट्नु भएको थियो। अब कलाकार पनि धेरै हुनुभयो, निर्देशकहरू पनि धेरै हुनुभयो, प्राविधिकहरू पनि धेरै हुनुभयो, निर्माताहरू पनि धेरै हुनुभयो। त आफ्नो आफ्नो संस्था, जुन संस्था चाहिँ आफ्नो सदस्यहरूलाई, आफूसँग काम गरेकाहरूलाई, कलाकारलाई अप्ठ्यारो काहीँ पऱ्यो, केही पऱ्यो, बोल्न पऱ्यो भने कलाकार सङ्घ चाहियो। निर्देशक समाजको कतै केही पऱ्यो, निर्देशकहरू अप्ठ्यारोमा पऱ्यो या केही पऱ्यो भने निर्देशक समाज चाहियो। यो खारेज गर्नुभन्दा खारेज नगरेको राम्रो, किनभने पेसागत हकहितको लागि भयो, पेसागत हकहित र सुरक्षाको लागि भयो। तपाईँ कलाकार हुनुभयो, म कलाकार भएँ भने तपाईँको र मेरो एकअर्काको समस्या हुनसक्छ, त्यसको समाधान हुन सक्ने भयो, एउटा टेबल टक हुने भयो। म निर्देशक, तपाईँ निर्देशक होइन, तपाईँको केही समस्या पऱ्यो, कसैले केही प्रड्युसरले केही भन्यो या बाटोमा केही पऱ्यो, तपाईँ मसित आएर सल्लाह गर्नुपर्ने, हामी एकअर्कामा त्यसको सोल्युसन निकाल्छौँ। तर व्यक्तिले निकालेको, तपाईँले मेरो लागि, मैले तपाईँको लागि निकालेको एउटा सोल्युसनभन्दा संस्थागत रूपबाट गएको सोल्युसनले धेरै फरक पर्छ नि त, होइन र? त्यस कारणले गर्दा संस्था त चाहियो।
तपाईँको सेन्सरमा पनि तपाईँले केही वर्ष काम गर्नुभयो, जुन मेरो फिल्म पनि तपाईँले
थिएँ म। ए मोती माला है, मोतीमाला।
मट्टीमाला सेन्सर गरिदिनु भयो। इन्डियाको कुरा अलिकति म जोडेँ है हजुरलाई। इन्डियामा फिल्म सेन्सर हुँदा लगभग म्युट हुन्नन् र नेपालमा चाहिँ के कमीले हो त्यो त म एउटा प्रड्युसर भएको नाताले किन म्युट भयो, मेरो फिल्म धेरै म्युट भएको छ त्यो कुरा हजुरलाई मैले पछि म यो भने तपाईँलाई सोध्छु म। तर इन्डियामा म्याक्सिमम् फिल्महरू तपाईँको नेता मारेको, चाहे तपाईँको पुलिसै मारेको हुन्छ सिनमा, अब एउटा संसद भवनै उडाइदिएको हुन्छ, तर त्यो जस्तो सुटिङ भएको छ त्यो त्यस्तै नै पछि देश विदेशमा रिलिज भएर आउँछन्। तर हाम्रो देशमा चाहिँ स्क्रिप्ट बनायो, हामी सुटिङ जान्छौँ, अब के मिलेन कसो मिलेन, अब कति मुख छाडेका सिनहरू पनि हुन्छन्, त्यो चिजहरूलाई म्युट गरिन्छ, त्यसलाई हल्का काटिन्छ, त्यो ठिकै छ। तर कतिवटा सिन पनि काट्नुपर्ने बाध्यता हुन्छ कि नेपालमा, यो किन होला तपाईँको विचारमा?
अब
निर्देशक पनि हुनुहुन्छ तपाईँ र सेन्सरमा पनि तपाईँ बसिसक्नु भएको छ।
एउटा त सेन्सरमा बसेको म धेरै वर्ष अगाडि हो होइन, दुई कार्यकाल बसेँ, तपाईँकै फिल्म परेछ। तर यस्तो
तर मेरै फिल्म पऱ्यो भनेर चाहिँ भने होइन, यो सबैको।
होइन होइन, तपाईँकै फिल्म पनि परेछ नि त। तर एउटा कुरो कस्तो भने नेपाली रहनसहन, नेपाली भाषा, नेपाली संस्कृति, नेपालीपन होइन, र बोलिने भाषा त्यहाँ पहिला पहिला कस्तो थियो भन्नुहुन्छ भने महिलालाई जे भनेर गाली गरेर नि हुने थियो पहिला पहिला।
हजुर, फिल्ममा
ए पोथी बासेको भन्छ होइन, महिला अगाडि त्यो त्यो तँ बोलेको मन त चोथाले त बोलेको पछि घर बिग्रिन्छ भन्ने। त्यही महिला बिनाको संसार हुँदैन नि होइन।
पोथी बासेको राम्रो होइन है भनेको पनि मैले सुन्थेँ गाउँघरमा।
त्यो हुन्थ्यो। हामीले सेन्सरमा चाहिँ त्यो काट्यौँ, किनभने सुन्नै राम्रो भएन नि त। किनभने हामी इक्वालिटीको हिसाबमा जाँदैछौँ, महिला र पुरुष समान र समानताको कुराहरू नाराहरू लिएर गइरहेछौँ होइन।
हजुर, हजुर।
पुरुषलाई चाहिँ अब जस्तो तपाईँलाई एउटा कुरो, स्क्रिप्ट लेख्ने पनि त्यो बढी जस्तो त्यतिखेर पुरुषै हुनुहुन्थ्यो, अहिले महिला पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ, हुनुहुन्छ।
त्यतिखेर त्यो पुरुषले लेखेको स्क्रिप्टमा उहाँको बाजेले बजैलाई कस्तो गर्नुभयो, बुवाले आमालाई कस्तो गर्नुभयो र मैले मेरो श्रीमतीलाई कस्तो गरेँ त्यो लेख्ने। म कसरी हेरेको हुन्छु मेरो दृष्टिकोणले लेख्ने होइन। बाजेदेखि लिएर बाजेको बुवाले पनि कसो गर्नुहुन्थ्यो त त्यो हजुरआमालाई होइन।
हजुर।
हामी किनभने त्यो स्कुलिङबाट आयौँ, त्यो संस्कारबाट आयौँ होइन। र हामीले त्यो बाजेले त्यो बजैलाई त्यसरी नै उ गर्थ्यो कि भन्नुको अर्थ यो हो कि उहाँहरू त मिलेरै बस्नुहुन्थ्यो, तर समाजमा ती कुराहरू कतिपय कुरो पचाउन गाह्रो हुन्छ। जस्तो स्क्रिप्ट लेखिएको कस्तो हो भने केटा र केटी पहिलोचोटि भेट्छ कुनै ठाउँमा, तपाईँ आफै त्यसलाई महसुस गर्नु होला।
हजुर।
स्क्रिप्ट लेखेको हुन्छ, केटा कताबाट आएको हुन्छ, केटी कताबाट आएको हुन्छ, टक्क भेट हुन्छ, कुनै सिचुएसनले भेट गराउँछ। अनि केटीले सोध्छ, ओहो तपाईँ त यो गाउँमा नयाँ जस्तो लाग्यो, कहिले आउनुभयो, कहाँबाट आउनुभयो तपाईँ भनेर सम्बोधन गरिन्छ। त्यो केटोले के भन्छ, ओहो तिमी यही गाउँको हो, पहिलोचोटि भेटेको हो नि त होइन।
हजुर। हजुर।
अनि केटाले चाहिँ के भन्छ, तिमी यही गाउँको हो भन्छ। केटीले तपाईँ भनेर सम्बोधन गरिरहेछ नि पहिलोचोटि भेट्नेलाई, भनेपछि केटा मान्छेले चाहिँ तिमी यही गाउँको हो भनेर सोध्ने होइन नि, ओहो तपाईँ पनि यही गाउँको हो,
होइन, भन्नुपर्छ।
लेखाइ होइन, लेखाइले त्यति फरक पर्छ। अनि त्यो महिलालाई त्यस्ता शब्दहरू हामीले काट्यौँ, किनभने समानताको कुरो गर्नु कि अलिक पछिदेखि पहिल्यैदेखि भेटेर ए काका बडाबाउ मामा कसैको नाताबाट त्यो भेटेको थियो नि, तिमी भन्नु तँ भन्नु के भन्नु उचित होला, शब्द चाहिँ त्यहीँबाट ब्यालेन्स भएन कि।
हजुर।
अनि कतिपय अब त्यो तपाईँले भन्नुभयो हिन्दी फिल्ममा हेर्नु बिप हानेको हुन्छ, त्यो कता त्यो बोल्न नहुने शब्द हो नि त, त्यो बाहिर प्रस्तुत गर्न नसक्ने शब्द होला नि त।
हान्छ, हान्छ।
र उनीहरूको र हाम्रो संविधानमा अलिकति फरक होला नि त होइन। हाम्रो संविधानले गृहलाई अलिकति बाँधेको छ होइन, ऊ शान्ति सुरक्षा दिने हो नि
अहिले शोधन गरेर अलिक ओपन गरिदिएछ नि त होइन?
त्यो होइन। र त्यतिखेरको संस्कार संस्कृति, अब हामी हाम्रो लेख्ने भाषा शैली बोल्ने तरिका चाहिँ जे पाए त्यो बोल्न त पाइएन नि त।
पाइयो।
त्यो भनेको त फिल्म भनेको त कस्तो ठाउँ हो भने त्यो कसैले समाजले केही गर्दा केही पनि परिवर्तन गर्न सकेन, बोल्न नसकेको कुरो चाहिँ फिल्मको पर्दामा देखिएको कुरोले गाउँघरमा छोराछोरी सुध्रेको पनि छन् नि त होइन।
हजुर।
आज मेरो छोरो बिग्रियो भने मैले त्यहाँ गएर चुरोट नखाऊ भनेर मान्दैन। मैले निरसाको एउटा विज्ञापन बनाएर चुरोट खानु चाहिँ यस्तो यस्तो हो है भने मेरो छोरोले चुरोट खानु छोड्ला। ओहो त्यस्तो वरिष्ठ कलाकारले पनि भन्नु है टिभीमा, मेरो आमाबाउले भनेको कुरो ठिक रहेछ, एउटा त्यो प्रभाव पर्छ। अनि त्यही भएर धर्म संस्कृतिका कुराहरू र समाजका विद्रोहका कुराहरू आउँदाखेरि चाहिँ केही न केही कैँची लाग्ने हो हिंसा। हामी किनभने हामीले तिनवटा क्याटेगोरीमा छुट्याउँथ्यौँ हामीले सेन्सरलाई, एउटा युनिभर्सल भइगयो, त्यसमा केही पनि काट्नु परेन, एउटा पिजी होइन, प्यारेन्टियल गाइडेन्स, त्यो चाहिँ प्यारेन्ट्सहरूको साथमा बसेर मात्रै हेर्न मिल्यो है 18 वर्ष मुनिकोलाई भनेको पिजी होइन।
हजुर। हजुर। अहिले त्यो पनि भइरहेछ नि त। जस्तै पिजी भनेको चाहिँ
एउटा ए भनेको पिजी भने प्यारेन्टियल गाइडेन्स भनेको अलिअलि हिंसा छ, अलिअलि त्यो रफ शब्दहरू छ, तर त्यो चाहिँ प्यारेन्ट्ससँग बसेर हेर है मिल्ने।
मिल्ने खालको
अर्को ए, त्यो चाहिँ 18 वर्षभन्दा मुनिकोले हेर्नु पऱ्यो भने ए भनेको चाहिँ त्यो जुन छ त्यसलाई चाहिँ हिंसै मात्रै भएको, त्यस्तै मात्रै भएको चाहिँ ए होइन,
भनेपछि त्यसले 18 वर्षभन्दा मुनिकोले हेर्न जस्तै तपाईँले पत्रकारिता साहित्य एउटा नेपालको पहिलो निर्देशक हुनुहुन्छ।
हेर्न भएन।
तपाईँको पहिलो निर्देशक गर्दाखेरिको अनुभव अलिकति सेयर गरिदिनु र कति पारिश्रमिक पाउनु भएको थियो?
पारिश्रमिक चाहिँ त्यतिखेर मलाई 1,05,000 छुट्याएको थियो कि अरे,
47 सालको कुरा, 58 सालमा।
होइन 58 सालमा 1,05,000 छुट्याएको एउटा एग्रिमेन्ट गरेको पेपर चाहिँ थियो है।
हजुर।
पछिल्लो समयमा अब फिल्म सुटिङ गर्दा त मलाई अति नै मजा आयो, अति नै मजा भयो। त्यतिखेर मलाई प्राविधिकहरूले पनि सघाउनु भयो। अरू फिल्ममा अलि चुरोट खाने, कुनै बेला ड्रिङ्क्स गर्ने समय निकालेर त्यो हुन्छ नि, त्यस्तो गर्छ अरे भन्ने सुनेको थिएँ।
हजुर
तर मेरो फिल्ममा प्राविधिकहरू अति इमान्दार, अति नै इमान्दार हुनुभयो।
हजुर
3 दिन 3 रातसम्म सुटिङ गरियो। मलाई एकजना भाइ हुनुहुन्थ्यो, उहाँको नाम अहिले नभनौँ। म जता जता गयो मेरो छेउछेउमा हिँड्नुभयो कि एकजना भाइ।
हजुर
अनि दिदी तपाईँलाई कुनै अड भएको छैन भन्नुभयो। त्यो चाहिँ एनएफडिसीमा मेरो फाइटको सिन भइरहेको थियो।
हजुर हजुर
मलाई केही अड भएको छैन, किन काम भइरहेछ भने मैले। त्यसपछि उहाँले के भन्नु भने, यत्रो हामी 3 दिनदेखि सुटिङ गरिरहेछौँ, 30 के अरे 45 40 45 जनाको हामी एउटा समूह छौँ, त्यो त हो थाहा छ काम भइरहेछ, यति मात्रै कोही पनि महिला छैन नि, तपाईँ मात्रै हो भन्ने क्या तेस्रो दिनमा। अनि वरपर हेरेँ कोही महिला रहेन रहेछ नि त, म मात्रै रहेछु।
तपाईँ मात्रै
तर मलाई कस्तो भन्ने नि, मैले युएसमा किन भनेको भने हामी आफूलाई महिला यो काम गर्न सक्दिनँ भन्ने हुँदैन, तर अरूले औँल्याइदिन्छ कि कहिलेकाहीँ। त्यो दिन त महिला चाहिँ एक्लै छस् भनेपछि त दायाँ बायाँ मैले हेर्नुपर्ने भयो कि भएन होइन, म चाहिँ महिला एक्लै रहेछु।
पऱ्यो पऱ्यो पऱ्यो।
त्यो दिन मैले त्यो हेरेँ नि, भन्दाखेरि हामी आफैले चाहिँ यो त्यो भन्नुभन्दा पनि अरूले औँलाइदिने, समाजले यो आफूतिर यसरी औँला ठडाइदिने बानीले कतिपय कुरा हामी पछाडि पनि परेको छौँ कि जस्तो लाग्छ। तर मलाई चलचित्र सुटिङ गर्दाखेरि कुनै पनि अप्ठ्यारोहरू परेन, रिलिजमा जति अप्ठ्यारो चाहिँ परेन, रिलिजमा चाहिँ मलाई धेरै अप्ठ्यारो पऱ्यो।
रिलिज तपाईँको रिलिजको कुरा अलिकति जोड्नुभयो होइन, तर रिलिजमा चाहिँ मैले पनि धेरै दुःख पाएँ। मट्टीमाला यो 75 सालको कुरा हो। फिल्म बनाउनलाई खासै ठुलो कुरा होइन रहेछ नेपालमा। रिलिज गर्ने बेला त तपाईँको यति प्रब्लम भोगेँ मैले। पहिले चाहिँ कस्तो भोग्नु भयो?
सम्झ्यो भने कहाली लाग्छ अहिले। मेरो फिल्म 2058 सालमा सुटिङ गरे पनि रिलिज चाहिँ अलिकति पछि भयो। किन भन्दाखेरि विवादै विवाद हुन्छ नि कहिलेकाहीँ बनाउँदा, 3जना प्रड्युसर भयो, कहिले उसले उताबाट अलिकति पैसा लिइदिएको छ, कहिले उसले उस डिस्ट्रिब्युटर अलिकति पैसा लिइदिएको छ, जो काम गर्ने हो उसित पैसै छैन, हेर्नु है।
हजुर
अनि त्यसैले जसोतसो फिल्म निर्माण गऱ्यौँ, बनायौँ। अब तपाईँलाई भन्नुपर्दाखेरि यो विश्वज्योति हलदेखि सबैले लास्टमा यो सुनिल मानन्धरले डिस्ट्रिब्युसन गरिदिनु भयो मेरो फिल्म।
घर हजुर
म त्योभन्दा अगाडि एउटा डिस्ट्रिब्युटर कहाँ पुगेँ, उहाँ निर्मातासँग त्यतिखेर नक्सलमा थियो।
हजुर
उहाँहरू दुईजना वरिष्ठ व्यक्तित्व, दुवैजना वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो निर्मातासँग। र त्यहाँ गएँ, दाइ मेरो फिल्म मैले बनाइसकेँ, मेरो फिल्म राम्रो बनेको छ, अब मेरो हलहरूमा चलाउनु पऱ्यो भनेर रिक्वेस्ट गर्नु गएँ। त्यतिखेर निर्मातासँग जाँदाखेरि जुत्ता खोल्नु पर्थ्यो अनि भित्र सबैले ए महिलाले तपाईँ पहिलो महिला भन्नुभएको छ, महिलाले गरेको चलचित्र हामी किन गर्दैनौँ, ए डिस्ट्रिब्युसन गरिदिने भयो ल तपाईँ ढुक्कले जानुहोस्। मेरो मन कति गदगद खुसी भयो होला होइन।
हो नि,
र ठ्याक्कै म निस्केँ है दाइ, म गएँ भने ओके भने म बाहिर ठ्याक्कै जुत्ता मात्रै तना बाँध्दै थिएँ क्या, मैले एउटा आवाज सुनेँ, हामीलाई बौला कुकुरले टोकेको छ, महिलाले डाइरेक्सन गरेको फिल्म रिलिज गर्नेलाई पुरुषले त कस्तो बनाउँछ बनाउँछ, महिलाले कस्तो बनायो होला भन्नु।
रिलिज गर्न
दोहोऱ्याएर त्यो ठाउँ जान मिलेँ मैले, मिलेँ होइन।
मिल्यो
त्यसपछि मैले सारा गरेपछि तपाईँले भने जस्तो रिलिज गर्न धेरै गाह्रो छ। अनि सबै डिस्ट्रिब्युटरहरू यताउता कुरा गर्दाखेरि कतिजना डाइरेक्ट इन्डाइरेक्ट महिला भएकै हिसाबले फाइदा लिने मान्छेहरू पनि भेटिँदो रहेछ,
अभियसली त्यो त।
भेटिँदो रहेछ। तपाईँ बियर खाने गर्नुभएको छ, तपाईँ कहिलेकाहीँ यसो साँझ बिहानमा यसो खाना केही खाने गर्नुभएको छ भन्ने क्वेसनहरू आउन थाल्यो। अनि यी कुराहरूबाट मलाई एकदम विक्षिप्त भयो। भएपछि मैले सुनिल
हजुर
मानन्धरजीलाई मैले सोधेँ। सोधेपछि म तपाईँलाई अहिले जति लाग्छ पैसा रिलिज गर्नलाई म हालिदिन्छु पैसा, उहाँ my dear एकदम म हालिदिन्छु सुनिल मानन्धर, ल तपाईँ रिलिज गर्नुहोस्।
सुनिल मामा
भन्नुभयो। मैले रिलिज डेट लिएँ, हेर्नु है, रिलिज डेट लिएँ। मेरो पुतली सडकमा मेरो आफ्नो पर्सनल अफिस थियो। अनि रिलिज डेट लिएर अब मेरो भोलिबाट फिल्म लाग्छ भनेर पोस्टरिङ भयो नि त। भएपछि मेरो श्रीमानको मलाई फोन आयो, तिमी अफिस नआऊ है भन्नु। किन भन्दाखेरि यहाँ 12-15 जना मान्छे आएछन्, तिमीलाई खोज्दैछ, तर यिनीहरू हतियार सतियार बोकेर आएछ। पुतली सडकको धोबीधारा मेरो अफिस थियो कि।
तपाईँलाई?
अचम्म लाग्यो, अब मेरो फिल्म भोलिबाट रिलिज छ, मलाई किन खोज्ने आयो त मान्छे, हुन्छ नि त एउटा।
हजुर
अनि त्यसपछि उसले नआऊ भनेपछि अब मसित एकजना अस्मिता भण्डारी, अहिले विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले चाहिँ ऊ मैसँग थियो।
हजुर,
अनि त्यसपछि हामी विश्वज्योति जाउँ न त, विश्वज्योति हल जाउँ, यतापट्टिको कुरो नगरौँ भनेपछि हामी विश्वज्योति हल गयौँ। विश्वज्योति हल जाँदाखेरि मनसारा दाई हुनुहुन्थ्यो, सबै थियो। हामी विश्वज्योति हल गएको थाहा पाएछ र 4:30-5 बजी त्यो होल सबै विश्वज्योति हलमा आउनु,
अफिसदेखि।
करिब 300 जना थियो, महिला एकजना, सब उहाँहरूको हातमा सबै कुरो थियो। त्यतिखेरको माओवादीको जगजगी पनि थियो, भर्खर सरकारमा आएको पनि थियो। अनि त्यसपछि अब त्यो एकदमै गाह्रो अवस्था भयो, किन आयो उनीहरू मलाई थाहा छैन। अनि मैले किन तपाईँहरूले मलाई किन यसरी गर्नुभएको छ त, मैले के गल्ती गरेँ, भोलिको तपाईँको यो पोस्टर सबै उतार्नुहोस्, हाम्रो फिल्म लगाउनु पऱ्यो दबाब होइन।
दबाब
त्यसपछि बेलुकासम्म मेरो लडाइँ भयो उहाँहरूसँग, भना भन्नुभयो। अनि हुँदाखेरि उनीहरूले नछोड्ने, मैले नछोड्ने। त्यतिखेर मलाई काठमाडौँको 12वटा सिनेमा हलहरूको ओनरहरूले सपोर्ट गर्नु, मोहन सराफ, गङ्गा हलको मान्छे, हलवाला, विश्वज्योतिको भइहाल्यो, गुँडो पनि थियो।
विश्वज्योति भयो, गोडाल थियो कि थिएन? हजुर,
अनि त्यसपछि सुनिल मानन्दरहरू हुनुभयो, अनि गोपाल कायस्थहरू सबैजना हलमा आउनुभयो विश्वज्योति हलमा होइन।
हजुर।
उहाँहरूले मलाई छोड्नु भएन। अनि सबै कहाँ छ भने खुडा, त्यो खुकुरी, बन्दुक सन्दुक सबै रहेछ। अनि राति मैले त्यतिखेर कृष्णबहादुर महरा सञ्चार मन्त्री हुनुहुन्थ्यो, त्यहाँ फोन गरेँ। त्यहाँ उहाँको पिएलाई फोन गरेर उहाँसँग फोन गरेँ, यो कुन शक्ति हो मलाई थाहा छैन, मलाई यसरी घेर्न आइरहेछ, तपाईँहरूको शक्ति हो भने तपाईँहरूले त्यहाँबाटै कन्ट्रोल गरिदिनु न भन्दाखेरि एकछिनपछि फोन आयो, हाम्रो शक्ति होइन भन्नु। एमाले सबैतिर फोन गर्दा हाम्रो शक्ति होइन भन्नु। त्यसपछि बेलुका 12 बजीसम्म विश्वज्योति हलमा भयो, हेर्नु है। त्यसपछि मोहन सराफ दाई 9 बजी 9:30 बजीसम्म हुनुहुन्थ्यो। मोहन सराफ दाईको कठाला समातेछ क्या, तँलाई हलमा कठाला समातेर मेरो फिल्म रिलिज गर्छस् कि तँलाई हानु भन्ने।
विश्वज्योति हलमै
अर्काको ज्यान त लिने मेरो अधिकार छैन नि त, होइन। मेरो कारणले कोही मान्छे विक्षिप्त हुनु हुँदैन र कोही मान्छे मर्नु हुँदैन, घाइते पनि हुनु हुँदैन।
मर्नु हुँदैन।
त्यो भएपछि अन्तिममा मैले सबै त्यो 12 जना बिचरा उहाँ 12वटा हलको मान्छेहरू मलाई राति 12 बजीसम्म साथ दिनु। अनि प्रेम युद्ध।
कुन फिल्म थियो तपाईँको? प्रेम युद्ध थियो है?
अनि त्यसपछि उहाँहरूलाई सल्लाह लिएँ मैले, के गरौँ त अब, मोहन सराफ दाईलाई पिटाउँ भएन, म एकजना महिला लिएर आएको, त्यो सञ्चारकर्मी हो, अहिले पनि उनी खुल्ले आम हिँडेछ।
भएन,
पछिल्लो समय सबले मलाई, मैले त्यत्रो मान्छे आउँदा कोही चिनेको थिइनँ नि त, एकजना दुईजना, एउटा महेन्द्र भन्ने र अर्को के भन्ने नाम मात्रै मलाई थाहा थियो। पछि पछि त सरी भनेर म तपाईँलाई यसरी आएको थिएँ, म विश्वज्योति हलमा भन्नेहरू भेटेपछि ए फल्ना रहेछ फल्ना रहेछ फल्ना रहेछ भन्ने थाहा भएको, मैले मान्छे कोही चिनेको थिइनँ। किन रहेछ भने उनीहरूले रक्तिम क्रान्ति भन्ने एउटा फिल्म बनाएको रहेछ। त्यो रक्तिम क्रान्ति चाहिँ त्यो डेटमा मैले छोडिदिनु पऱ्यो, मैले लास्टमा छोडिदिनु। म आफू हारेर होइन कि छोडेँ, म आफू हारेर होइन, तर मैले अरूलाई त बचाउनु पऱ्यो नि।
तपाईँले छोडिदिनु भयो, रिलिज डेटै छोड्नुभयो,
त्यो विश्वज्योति हलको प्राङ्गणमा रगत त बगाउनु भएन नि, होइन।
भएन।
त्यो एकजना महिला चाहिँ किन ल्याइस् भनेर सोद्धाखेरि त्यो महिलाले त महिलालाई हात हाल्नु पऱ्यो नि, त्यसपछि पुरुषहरू आउनु। यो विडम्बना छ, मलाई यो जिन्दगीमा कहिले पनि बिर्सिन्न। अनि उहाँलाई मैले भने कतिजना मान्छे आउनुभएको छ तपाईँहरू?
तपाईँको
करिब 300 छौँ भन्नुभयो।
300 जना।
तल प्राङ्गणदेखि माथिसम्म सबै भरिएको थियो। अनि मैले भने म विचलित पनि भइनँ, म डराइनँ पनि, म रोइनँ पनि, म कराइनँ पनि, मैले पुलिस पनि बोलाइनँ। अनि मैले उनीहरूलाई भने म कति साह्रो शक्तिशाली मान्छे रहेछु त, म एकजना बराबर तपाईँहरूले 300जना आउनु, त्यो पनि पुरुषै पुरुष, हात हतियारसहित, मेरो हात खुल्ला छ, मसित केही छैन, म एक्लो छु, मेरो हात खुल्ला छ, तर तपाईँहरू हतियारसहित आउनु, 300जना आउनुभयो म बराबर, म त कति शक्तिशाली रहेछु।
ठिक छ तपाईँहरू फिल्म चलाउनुहोस्, मैले छोडिदिएँ। रिलिज गर्न धेरै गाह्रो भएको थियो।
तपाईँको आरामले जीवन जिउन पाउने अधिकार हामी कलाकारको छ, लगानीकर्ताको छ, हरेक व्यक्तिको अधिकार छ।
होइन, हरेक व्यक्तिको अधिकार छ नि त्यो
र यहाँ व्यापारीको पनि कति चिजहरू त अझै लुकेका कहानीहरू धेरै छन्।
होला।
र हजुर यति राम्रो र पहिलो नेपालको निर्देशक हुनुभयो र 300 जनाको घेरामा पनि पर्नुभयो।
यस्तो घेरामा परिरहन्छ, तर म आत्तिन्न, म डराउँदिनँ।
म चाहिँ आत्तिने भन्दा नि म चाहिँ जतिसुकै मान्छे मलाई बाहिर गोली नै ठोक्छु भनेर आएको छन् भने म चाहिँ सोच्ने बानी छ, अतालिने बानी छैन मलाई।
त्यसले गर्दा झन् बोल्ड भएको छु नि त। आज म बोल्ड भएको छु होइन, धेरैले मलाई चिन्नुहुन्छ। म खाली हात यसो गरेर उभिँदाखेरि उहाँहरू गोलीगट्ठा लिएर 300 जनाले मलाई घेर्नुहुन्छ भने म कति पावरफुल रहेछु त।
हजुर, तपाईँ आफूलाई यत्रो पुरुष खतरा खतरा डिरेक्टरको बिचमा तपाईँ एउटा सिङ्गल महिला हिरोनी हुनुपर्ने मान्छे तपाईँ निर्देशक हुनुभयो होइन? कम्पिटिसन इम्पोर्टेन्ट रहेछ या आफ्नो क्षमता इम्पोर्टेन्ट रहेछ?
कम्पिटिसन भनेको कसले कोसँग गर्ने
डिरेक्टर डिरेक्टर त कम्पिटिसन छ नि हाम्रो देशमा त अहिले।
त्यो सोच्नै हुँदैन, किनभने हरेक डिरेक्टरको आफ्नो कन्सेप्ट हुन्छ, आफ्नो सिर्जना हुन्छ। मैले एउटा कन्सेप्ट ल्याएको विषयलाई 5जना डाइरेक्टर बसेर गऱ्यो भने 5वटा विषयमा निस्किन्छ। त्यहाँ कसरी कम्पिटिसन भयो त? कोहीसित पनि कम्पिटिसन गर्ने नै होइन। प्रतिस्पर्धा आफूले आफैसँग गर्ने हो, प्रतिस्पर्धा आफूले लेखेको स्क्रिप्टसँग गर्ने हो, प्रतिस्पर्धा आफ्नो क्षमतासँग आफैले गर्ने हो। प्रश्न आफूले आफैलाई सोध्ने हो, अरूलाई होइन।
तपाईँ पहिलो निर्देशक, तर फेरि महिलाहरू कोही पनि आउनु भएन नि निर्देशकमा, को हुनुहुन्छ अहिले?
हुनुहुन्छ नि, धेरै हुनुहुन्छ त।
अहिले चाहिँ हुनुहुन्छ दिपाश्री दिदी त अब
दिपाश्री हुनुहुन्छ, रेखाले गर्नुभयो होइन। अनि
उहाँ त यस्तो नि त, फेरि उहाँहरू त हिरोनी हुँदै फेरि आउँदै फेरि जाँदै हो नि त। तपाईँ त एउटै मात्रै
मलाई चाहिँ
फिक्स लिनुभयो कि तपाईँले चाहिँ
म चाहिँ कस्तो भने निर्देशन गरेपछि कलाकार एउटै व्यक्ति गर्दाखेरि मैले बनाएको मेरो एङ्गल, मैले बनाएको मेरो एङ्गलमा मैले एक्टिङ गरिराख्दाखेरि त्यो सर्ट बिग्रियो भने को जिम्मेवारी हुन्छ? एउटा कुरो जान्छ।
प्रड्युसर त लसमा जान्छ फेरि।
तर कुनै पनि व्यक्ति, म अहिले पनि भन्छु यो पोडकास्टमा, तपाईँको पोडकास्टमा त हुन त कतिलाई आफ्नो ऊ लागेको होला, तर यो पोडकास्टमा भन्छु, यो सिर्जना भन्ने कुरो खेलचेक्राइ हेलचेक्राइ गर्ने र खेल्ने कुरो होइन। त्यस कारण गर्दा सिर्जनालाई सिर्जनामै रम्न दिनुपर्छ। ए म एक डाइरेक्सन गर्छु, दुई सर्ट लिइहाल्छु, यो दुई सिन चाहिँ म खिचिहाल्छु, त्यसपछि अनि क्यामेराम्यानलाई खुसखुस गरेर यो सर्ट यसरी खिच्ने, मेरो सिर्जना खोइ। म त्यहाँनिर एकछिन कलाकार हुनुपर्छ, एकछिन डाइरेक्टर हुनुपर्छ, मलाई आफूलाई लाग्ने है। फेरि सबैजनामा यो लागु हुन्छ भन्ने छैन नि।
छैन।
तर कतिले चाहिँ डाइरेक्सन गर्छु भनेपछि direction best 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 direction दिउँ, त्यहाँ कलाकार असफल या डाइरेक्टर असफल होइन, तर धेरैजना अब दिपाश्रीहरू जस्तो त कलाकार पनि सफल, डाइरेक्टर पनि सफल होइन।
हजुर,
अब जस्तो तुलसी घिमिरे त डाइरेक्सन पनि सफल, कलाकार पनि सफल हो।
तुलसी दाई, हजुर,
त्यस्तो खालको भयो भने एउटा हुन्छ। नभएदेखि अब अहिले चाहिँ कस्तो छ भने म एउटा सानो कुरो, रमाइलो कुरो गर्छु।
हुन्छ,
कति टेलिफिल्महरू बनिरहेको रहेछ, अनि एउटा टेलिफिल्मको सुटिङमा गएँ। मेरो एकदम मिल्ने साथी, मेरो हर हमेसा विश्वासको पात्र र उसको विश्वास म, मेरो विश्वास ऊ, वरिष्ठ कलाकार रश्मि भट्ट, हामी धेरै मिल्छौँ। उसले मलाई के भने, एउटा सुटिङमा जानु छ, तिमी पनि जाउँ न भने। गएँ, एउटा सुटिङ भइरहेको थियो, पुरा मजाले सुटिङ गरिरहेको थियो।
हजुर
अनि म जाने बित्तिकै मलाई त्यो बुम समातेको चित्त बुझेन कि, मैले आफ्नो परिचय दिइनँ, मैले बुम चाहिँ यसरी समात्नुहोस् न भनेर, मेरो फेरि त्यो म ठुलो हुन जान्दिनँ, अनि बुम चाहिँ यसरी समात्नुहोस् ल भने उहाँहरू सबैजना सुटिङमा हुँदो रहेछ, 8-10 जना।
हजुर
उहाँहरूले मलाई फिसै हेर्नुभयो, यो को आएको होला, यसले बिम समाउनु यो सिकायो भन्ने भयो होला नि त। अब बाहिरको मान्छेले सिकाउँदाखेरि त होइन, मलाई चाहिँ के लाग्यो भने आफूले आज त्यो बुम समातेकै मिलेको छैन भन्ने लाग्यो। त्यसपछि म त्यो एउटा गाउँको घरमा सुटिङमा आएर चाहिँ अनि त्यो बाहिर बसिरहेको थिएँ, अनि भित्रबाट त्यो रश्मि दिदीसित आएको दिदीलाई पनि चिया देऊ भन्ने एउटा महिलाको आवाज आयो। त्यसपछि मलाई चिया ल्याइदिनु भयो होइन।
हजुर,
अब रश्मिलाई म त्यहाँ बाहिर बसेको छु, मैले के भनेको छु, कसैलाई पनि परिचय नदियो, मेरो नाम भनेपछि चिन्छ त, मेरो त अनुहारले चिन्दैन।
मलाई परिचय नगराऊ है, म तिम्रो साथी मात्रै आएको भन भने मैले होइन।
हजुर।
अब रश्मिलाई भित्र एक्टिङ गरिरहेछ, उसको एक्टिङ खुलिरहेको छैन, म बाहिर बसेर चाहिँ चिनाउनु सकेको छैन होइन। अनि अब म घुम्न जानु पऱ्यो अनि गर्छ भनेर म घुम्न गएँ। अनि घुम्न गएपछि उनीहरू गरेछन्, एकछिनपछि आएँ। अनि मलाई एकदमै गाह्रो भयो, तपाईँहरूलाई मैले नचिनाइकन सक्दै सकिनँ। मेरो साथी फल्ना, उहाँ चाहिँ डाइरेक्टर यो है सुचित्रा श्रेष्ठ भनेपछि सब त्यहाँ पिन ड्रप साइलेन्स भयो होइन, पिन ड्रप साइलेन्स भयो।
सुचित्रा श्रेष्ठ। हजुर।
त्यसपछि एक दुईजना आउनुभयो, यसो ढोग्ने ओर्ने हुन्छ नि अब त्यो आशीर्वाद लिने गर्नुभयो। त्यसपछि त्यो महिलाले डाइरेक्सन गर्नै सक्नु भएन, एक्सन भन्नै सक्नु भएन। अनि त्यसपछि म बाहिर निस्केँ होइन। भनेको अहिलेको सिचुएसन कस्तो, जो पनि डाइरेक्टर छ तर डाइरेक्सन सिक्नु चाहिँ पऱ्यो नि। त्यो बुम समातेको चित्त नबुझेर पो म त्यहाँनिर उपस्थित भएँ त, न म त्यो प्राङ्गणमै जान्न थिएँ नि त होइन। मेरो त्यो कस्तो बानी भने हाम्रो चाहिँ हाम्रो जानेको कुरो, अब तपाईँ कतै पोडकास्ट चलाएको मान्छेले हेरिरहेको छन्, ए क्यामेरा यहाँनिर राखौँ न भन्ने मन आउँछ नि होइन।
हजुर। आउँछ आउँछ, हामी अब एङ्गल थाहा भएर आउँछ।
एङ्गल यसो चाहिँ गर्नु। अब त्यो बुम राखेको मलाई चित्त बुझेन, बुम चाहिँ यसरी राख्ने होइन क्या, जता बोल्दैछ यसरी राख्ने हो भनेर यो एङ्गलले राख्नुपर्छ बुम भनेर सिकाइदिइहालेँ। त्यसपछि त्यहाँ छटपटी हो। अनि त्यहाँदेखि अनि म त्यसरी अहिले जानु छोडेको छु।
जसै हामी कार्यक्रमको अन्त्य अन्त्य आएको छौँ र अलिकति तपाईँलाई पर्सनली जीवन जोड्दाखेरि तपाईँको विवाहित लाइफ कस्तो बितिरहेको छ अहिले? नानीहरू कति हुनुहुन्छ?
मेरो छोरा एउटा छ, वैवाहिक जिन्दगी ठिक छ।
हजुर
मेरो सासु ससुरा त हुनुहुन्न, म बिहा गर्दा नै उहाँहरू हुनुहुन्न थियो।
हजुर
श्रीमानपट्टि 4जना दाजुभाइ, 3जना दिदीबहिनी, उहाँहरू सबै आफ्नो आफ्नो व्यवहारमा हुनुहुन्छ।
हजुर। सर्च के गर्नुहुन्छ?
कलेज पढाउनुहुन्छ, नेपाली टिचर हो।
लेक्चर हुनुहुन्छ? हजुर
उहाँ अहिले अलिकति शारीरिक रूपमा बिरामी हुनुहुन्छ।
हजुर।
केही समयदेखि उहाँलाई प्रेसरले स्ट्रोक भएको छ, तर धेरै राम्रो भइसकेको छ अहिले, रिकभर धेरै भएको छ।
है, रिकभर त हुनु पऱ्यो।
मेरो छोरा छ,
नेपाल हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? के गर्नुहुन्छ?
मेरो छोरा विदेश जान रहर गरेन।
के गर्नुहुन्छ उहाँले?
उहाँ चाहिँ अहिले चाहिँ एड एजेन्सी खोलेको छ अनि डिजिटल मार्केटिङ गर्छ।
हजुर। ए
अनि काठमाडौँमा बसाइ धेरै कम हुन्छ उसको, घुमिरहनुपर्छ। अहिले पछिल्लो समयमा सायद उसको राम्रै होला, मैले खर्च दिनु परेको छैन, उसले राम्रै गर्दैछ। अहिले नेपालमा अलिकति बियोन्ड पिक्सेल भनेर गर्दैछ।
हजुर।
उनीहरू अब 12-15जना स्टाफ राखेर 2जना पार्टनर छन् उनीहरू खुसीले बसेको छ भने चाहिँ राम्रै गर्दैछ भन्नुपर्छ।
बिहा गरिसक्नुभयो अहिले?
छैन छैन, अब 25 वर्षको भयो।
गर्नुभएको छैन है। जस्तै तपाईँको जो सरलाई पनि अझै राम्रो रिकभर होस् भन्न चाहन्छु म यहाँबाट। र अर्को कुरा, नेपालमा अहिले तपाईँको मुभीहरू पनि अब म्याक्सिमम् बन्ने तयारी नै छन् र तपाईँको चाहिँ तयारी के छ अब आउने प्रोजेक्टमा चाहिँ?
अहिले चाहिँ मेरो छोरा नै इन्ट्रेस्ट गरिरहेछ। मेरो छोरा होइन, ऊ खेल्छु भनेर एउटा चाहिँ गरौँ न मामु, एउटा चाहिँ गरौँ भनेर अहिले ऊ सानोमा ऊ खेलेको पनि हो, म्युजिक भिडियोहरू पनि गर्यो, मोडलिङ पनि गरेको छ उसले, ऱ्याम्पमा पनि हिँडेको छ होइन।
डिरेक्सनको हिरोमा? हजुर हजुर
उसलाई त्यो नसा त छ नै, तर भए पनि बिजनेस गर्नुपर्छ है, पैसा चाहिँ कमाउनुपर्छ अनि मात्रै लाग्नुपर्छ भन्ने थियो।
हजुर।
अहिले बिजनेस पनि गर्दैछ, उसको काम पनि भइरहेछ, राम्रो भइरहेछ। अनि एउटा फिल्म चाहिँ गरौँ न भनेर ऊ आफै इन्ट्रेस्ट भइरहेछ र मैले एउटा बनिएको छ, त्यसलाई चाहिँ अहिले रिकरेक्सन भइरहेछ।
केही स्क्रिप्टहरू बनाइसक्नुभयो? कहिलेदेखि सुटिङको तयारी के छ?
त्यसको चाहिँ अहिले हामी प्लान गरेको छैनौँ, तर यही वर्षमा गर्छौँ।
सुटिङ तयारी कलाकारहरू सबै छानिसक्नुभयो?
हजुर, कलाकारहरू करिब करिब सोच चाहिँ बनाएको छु, एग्रिमेन्ट गरेको छुइनँ।
एग्रिमेन्ट गर्नुभएको छ। कति लगानीमा बन्ला यो फिल्म?
खासै धेरै महँगो होइन, खासै धेरै महँगो त हुँदैन यो फिल्म, तर अहिलेको अब सिस्टमै अलिकति फरक रहेछ पहिला हामीले बनाएको बेलाभन्दा होइन।
प्रड्युसर तपाईँ आफै? हजुर।
त्यसकारण छुन्छ होला, करोड त नाग्छ नि, प्लसै हुन्छ।
करोड त प्लसै हुन्छ।
तर यो अहिले विडम्बना चाहिँ सबैजनाले आफ्नो फिल्म रिलिज भएपछि टिकट काट्ने, यो काट्ने, टिकट काटेर हल भर्ने चलनले गर्दा अलिकति विकृति आएको छ।
हल भर्ने
हिजोको दिन जस्तो स्वच्छ रूपमा तपाईँहरूको चलचित्र राम्रो बनेको छ, हाम्रो चलचित्र राम्रो बनेको छ। पब्लिसिटीमा त्यत्तिकै खर्च हुँदो रहेछ अहिले होइन।
अहिले त 20-25 लाखले पुग्दैन।
त्यो पब्लिसिटी पब्लिक कहाँ चाहिँ पुगेको देखिनँ मैले। फेरि पब्लिसिटी चाहिँ धेरै हुँदो रहेछ, तर त्यो पब्लिसिटी चाहिँ पब्लिक कहाँ पुगेको हुँदैन।
हुन्छ।
पब्लिक कहाँ यो माउथ पब्लिसिटीले हुन्छ कि केले हुन्छ कि आफन्तलाई तानेर हुन्छ, नेपाली फिल्म हेर्ने बानी गराउनुहोस्, आफू टिकट काट्ने बानी चाहिँ छोडिदिनुहोस्।
तपाईँको पहिला राजेश हमाल, हाम्रो श्रीकृष्ण दाईहरू को पोस्टर मात्रै हुँदा नि तपाईँको हलमा चाहिँ घन्टौँ लाइन लागेर पनि फिल्म हेरिन्थ्यो।
हातै चेप्थ्यो नि यसरी हुँदै, यहाँ मेरो हात कस्तो चेपेको छ पहिला पहिला हो।
अनि सानो पलबाट हात छिराएर तपाईँको यताको छालै जाने गरी चाहिँ तान्नुपर्ने हुन्थ्यो हात। तर तपाईँको अहिले फिल्म चलाउनलाई आफैले करोड त लगानी छँदैछ, त्यहाँ माथि पनि लाखौँ पैसा चाहिँ फेरि हलको सिटलाई हाल्नुपर्छ क्या।
अनि त्यो के को लागि गर्ने हो फेरि त्यो रिटर्न त, अनि फेरि रिटर्न चाहिँ ल्याउनु पऱ्यो नि।
यसको
जस्तो करोडौँ खर्च गरेर फिल्म बनाउने, लाखौँ खर्च गरेर टिकट किन्ने, अनि पैसा चाहिँ कहाँबाट रिटर्न ल्याउने?
लाख टिकटमा अनि पब्लिसिटीमा पनि लाखौँ रुपियाँ खर्च भएर आउँछ।
पब्लिसिटीमा हिजोभन्दा फरक तरिकाले पब्लिसिटी हुँदो रहेछ, पैसा अलिकति महँगो हुँदो रहेछ, तर पब्लिसिटी गर्ने तरिका अब उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो होला, तर त्यो पब्लिकसँग चाहिँ पुग्ने हो।
रिलिज गराउने यो विषयमा पनि अलिकति सेन्सरदेखि लिएर तपाईँको विकास बोर्डलेसम्म अलिकति यसको मातहत राखिदियो भने सबैभन्दा बेटर जस्तो लाग्छ क्या।
सबभन्दा राम्रो त अब हामीले एउटा आशा गरेको, एउटा भरोसा गरेको चलचित्रकर्मीको एउटा थलो भनेकै चलचित्र विकास बोर्ड हो, होइन? त्यो चलचित्र विकास बोर्डले अहिले त अब दिनेश डिसी अध्यक्ष हुनुहुन्छ, दिनेश दाई हुँदाखेरि धेरै सिस्टममा ल्याइसक्नु पनि भएको छ, पहिलाभन्दा धेरै राम्रो गर्नुभएको छ, होइन?
दिनेश दाइ हुनुहुन्छ छ, अहिले त धेरै राम्रो गर्नुभएको छ दाइले त,
आखिरी काम त गर्नु सकिने ठाउँ रहेछ नि त।
तर नगर्ने पो रहेछ नि त,
2 वर्ष आएर तलब मात्रै पचाउने त काम गर्थे, गए, कोही कोहीले काम गरे, पहिला पनि कोही कोहीले त काम गर्नुभयो, होइन?
पचाएर पनि गए, गर्नुभएको छ।
अब राजकुमार राईले पनि केही न केही काम गर्नुभयो,
फर्स्ट राजकुमार दाइले गर्नुभयो। हाम्रो फर्स्ट अध्यक्ष को हुनुहुन्थ्यो? निरसा यादव खरेल हुनुहुन्थ्यो है,
अनि यादव खरेल, उहाँहरू निरसा यादव खरेल, अशोक शर्मा, कृष्ण मल्ल, उहाँहरूले पनि केही न केही त गर्नुभयो नि। चलचित्र विकास बोर्डलाई यहाँसम्म पुऱ्याएर चलचित्रकर्मीको लागि हक हित छ है, राज्यले पनि चलचित्रलाई हेर्छ है भन्नेसम्म त पुऱ्याउनु भयो नि।
पुऱ्याउनु भएको छ।
तर यतिसम्म गर्न सकिने रहेछ भनेर त दिनेश दाइले गर्नु नि।
दिनेश दाइले चाहिँ के गरिदिनु भयो भने एउटा विकास बोर्ड भनेको चाहिँ यो हो, यसले चाहिँ यतिसम्म गर्नुपर्छ भन्ने कुरो चाहिँ दिनेश दाइले
अहिले सबभन्दा त्यहाँबाट उपलब्धि भनेको चाहिँ कार्ड सिस्टम, त्यो चाहिँ वर्षको 1 लाखदेखि 1.5 लाखसम्म इन्सुरेन्स हुन्छ।
हजुर
हरेक वर्ष हामीले औषधि उपचार गर्न पाइयो, त्यो चाहिँ एकदम
त्यो चाहिँ एकदम राम्रो गर्नुभएको हो। र तपाईँको पनि जुन फिल्ममा अब छोरालाई लन्च गर्नुहुँदैछ, हामीलाई पनि लन्च गर्नु होला।
भइहाल्छ। हिजोको दिनमा हिन्दी फिल्म म सेन्सरमा बस्दा भन्ने वर्षमा कति फिल्म बनेको हुन्छ, मोस्टली 5वटा हिट हुन्छ नि त हिन्दी पनि, त्यसमध्ये पनि एउटा, होइन?
हजुर हजुर हजुर
अनि ओल्डको मान्छेलाई त्यही एउटा बराबरको कथा चाहिएको छ क्या, फेरि त्यही कथासँग मिल्दोजुल्दो कथा लेखेर अनि फिल्म बनाउनुपर्छ।
हजुर
हिजोको दिनमा त्यो थियो, हिन्दी फिल्मबाट, बङ्गाली फिल्मबाट, मद्रासी फिल्मबाट, होइन?
हजुर साउथले
त्यो हामी मेरोमा त सिडी त कति छ कति नि, ती यस्तै फिल्म बनाउनु पऱ्यो र स्क्रिप्ट लेख्दै भन्ने।
हजुर
तर अहिले मौलिकता छ कि हामी हरेक पाइला पाइलामा कथा भेट्छौँ, नेपाली मौलिक फिल्महरू बन्न थालेको छ।
हजुर
हामी यता ठेस लागे पनि कथै भेट्छौँ, उता ठेस लागे पनि कथै भन्छौँ, कसैका चिया खान गयो भने कथा भेट्छौँ नि त। हरेकसँग आफ्नो कथा हुन्छ, मौलिक कथामा फिल्म बन्न थालेको छ। आज कसैको कपीहरू छैन।
जे होस् तपाईँ हामीले अब बनाउँदाखेरि म एउटा निर्देशक त होइन, म एउटा कलाकार, सानोतिनो कलाकार, एउटा प्रड्युसर मात्रै हुँ म। र तपाईँलाई सर्ट केही क्वेसन गर्दाखेरि नेपालमा सबैभन्दा मनपर्ने राजनीतिकका मान्छेहरू अहिलेको हाम्रो सुदन गुरुङ, बालेन शाह, हर्क साम्पाङ।
कस्तो अप्ठ्यारो क्वेसन त, यी तिनैजना राम्रा छन्।
तपाईँ पत्रकारिता गर्नुभएको नाताले सोधेको, फिल्मी अलिकति सोध्छु फेरि,
अहिले बालेन शाह
तपाईँलाई मनपर्छ
नेतृत्व उसैको छ
उसैलाई भन्नु पर्यो। जे होस् एउटा राम्रो हुनुहुन्छ, कलाकार पनि हो नि उहाँ।
भन्नु पऱ्यो होइन, राम्रो पनि गरिराख्नु भएको छ। ऱ्याप गाए।
र फिल्मी लाइनमा जाँदाखेरि तपाईँ नेपालको महिला निर्देशक हुनुहुन्छ पहिलो, र तपाईँलाई मनपर्ने निर्देशक चाहिँ को हो?
मलाई मनपर्ने तुलसी घिमिरे,
तुलसी दाई हुनुहुन्छ। र हिरो मध्येमा को मनपर्छ तपाईँलाई?
मलाई मनपर्ने त श्रीकृष्ण श्रेष्ठै हो।
हिरोनी
हिरोइन त कसलाई भन्ने,
रेखा, जलसा, विपना थापा।
विपना थापा।
विपना थापा। तर तपाईँको जीवनमा यदि तपाईँ निर्देशक नहुनु भएको भए के हुनुहुन्थ्यो तपाईँ?
म व्यापारी हुन्थेँ होला,
व्यापारी हुनुहुन्थ्यो।
किनभने मेरो परिवार सबै व्यापारी, म बाहेक। मेरो दिदी, मेरो भाइहरू दुइटै, मेरो बहिनी सबै व्यापारी।
हजुर। निर्देशकहरू त धेरै धनी हुन्छ भन्छन् नि, तपाईँ कस्तो हुनुहुन्छ?
निर्देशक धनी हुने होइन, निर्देशक पुलको काम गर्ने मान्छे हो। उसले कहिले छैन चाहिँ भन्न जान्दैन, असन्तुष्टि हुँदैन, सन्तुष्टिको जात हो।
हजुर।
तर धनी भनेको यी यस्तै धनी हो, तपाईँ हामी कमाएको छौँ नि त, हामीले मलामी कमाउने हो क्या।
र जाँदा जाँदै हजुरको परिवार र अधिरा पोडकास्ट हेरेर बस्नुहुने हाम्रो दर्शक र तपाईँको फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
अब मेरो परिवारलाई त के भन्नु, मेरो आमा बुवा जसले मलाई हिजोको दिनमा यहाँसम्म आउँदाखेरि साथ सहयोग दिनुभयो। मेरो आमा यति शिक्षित, मेरो आमा यति राम्रो सोच, मेरो आमा बित्नुभएको 1 वर्ष भयो होइन। कुनै पनि कामहरू गर्दाखेरि भाइहरूलाई, दिदीहरूलाई, बुवाहरूलाई उसले गरेको कामहरू ठिक छ, हरेक 5जना छोराछोरीलाई आफ्नो ब्यालेन्समा राख्ने, 5जनाको कुरो 5जनालाई थाहा नहुने होइन।
हजुर
कतिपय कुरो आमा बित्नु भएपछि थाहा होला, उहाँ एउटा ब्यालेन्समा राख्ने। मेरो बुवा 23 वर्ष भयो बित्नुभएको, मेरो आमा 1 वर्ष भयो।
हजुर
र उहाँहरूले गर्दा नै म आज यो ठाउँमा छु। मेरो आमा बुवा, मेरो दिदी दाइ भाइ होइन, उहाँहरूले सपोर्ट नगरेको भए श्रीमानको घरमा त पछिका कुरा भए, सुरुदेखि नै उहाँहरूको सपोर्ट र पछिल्लो समयमा मेरो श्रीमानको सपोर्ट, उसले चाहिँ मलाई यति साथ सहयोग नदिएको भए, शङ्का गरिदिएको भए, हिँड्ने बित्तिकै ऊ रिसाइदिएको भए म आज यो ठाउँमा पुग्ने थिइनँ होला।
हजुर।
उसले दिएको साथ, आज छोराले दिएको साथ, सबैजनाको साथ सहयोग छ मलाई।
र खुसी पनि हुनुहुन्छ।
ठिक छु, खुसी छु, अनि साथीभाइहरूको साथ छ
र आगामी तपाईँको हरेक प्रोजेक्टहरूलाई एकदमै राम्रो गर्नुहोला र हामीले पनि तपाईँको प्रोजेक्टमा काम गर्ने मौका पनि पाऊँ। र प्लस अब के भन्छ भने फिल्म लाइनमा चाहिँ डिरेक्टरसँग काम माग्नुपर्छ भन्छ नि त, त्यही भएको कारणले अब हामी कलाकार भएको कारणले र हामी रहौँ या नरहौँ तर तपाईँको प्रोजेक्ट सक्सेस होस् र तपाईँको छोरालाई इन्डस्ट्रीमा राम्रो हिरो भएको हेर्न पाऊँ र हजुरसँग पनि कुनै दिन काम गर्ने मौका मिलोस् भन्दै बिदा हुन चाहन्छु।
है।
हस् त, नमस्ते।
अब मैले पनि नमस्ते, आजसम्म कहीँ पनि काम मागेको थिइनँ, एउटा निर्माता भेटेको छु। तपाईँ पनि निर्माता हुनुहुन्छ, तपाईँको कामलाई पनि मैले निर्देशन गर्न पाऊँ र यो इन्टायर टिमलाई एकदम धन्यवाद। र यो हेरेर मेरो कुराकानी सुनेर मन पराइदिनु हुने मेरा सम्पूर्ण आज हेर्नुहुने दर्शकहरूलाई पनि एकदम धन्यवाद।
हस्, thank you so much ma'am. शुभकामना हजुरको प्रोजेक्टहरूलाई।
हस्।
हस्, thank you.